सरकारले बुद्धि लगायो तर पैसा लगाउनु परेन। त्यो के हो भन्दा कम्युनिटी फरेस्ट।
कफी यत्रो छ भनेर हामी भनिरहँदाखेरि कतिवटा स्थानीय निकायलेमा चाहिँ बाध्यकारी बनाएको छ त कफी खेतीको लागि तिमी कहाँ, तिम्रो जिल्लामा, तिम्रो वडामा पनि सम्भावना होला, त्यहाँ कफी खेतीको लागि पहल गर भनेर। त्यो त छैन नि, एकदमै न्यून छ नि।
हाम्रो साथीहरूले पनि त्यहाँ पहल गरिरहेको छ, सरकारले पनि पहल गरिरहेको छ भनेको छ नि, रोकियो कहाँबाट छ?
हो, रोकिएको यसो अब अगाडि त्यसलाई चाहिँ दमदार रूपमा चाहिँ अगाडि लिएर जानलाई त कोही लिडर चाहियो नि।
लिडर त को? के कृषि मन्त्री होला।
कसैले कसैले गर्नु पर्यो।
ल डाक्टर साहब एकदम स्वागत छ, नमस्ते। अब हामी चाहिँ छ नि यो सेयरिङ, अब मैले क्वेसन गर्ने पनि होइन, हजुरले एन्सर दिने पनि छैन, हामी सेयरिङ गर्ने। यो विशेष गरेर हजुर चाहिँ कफी विज्ञ र म चाहिँ एउटा कफीको अत्यन्तै यो आवश्यक छ, महत्त्व छ भनेर खोज तलास गर्ने इच्छा राख्ने व्यक्ति हो है। त्यसले गर्दा चाहिँ अब यो कफीको बारेमा छ नि, सबभन्दा पहिला म हजुरलाई दुईवटा चिज भन्छु। एउटा आफ्नै इतिहास के छ, अनि त्यसपछि हामी कफीको इतिहासतिर जाउँला। पहिला हजुरले यो कफी व्यवसायमा, कफी पढाइमा कसरी सुरु गर्नुभयो?
ए हस्, धन्यवाद डाक्टर साहब। कफी मैले सुरु गरेको करिब करिब 28-30 वर्ष भयो। 1996मा चाहिँ साउथ एसियन ट्रेडर्स भनेर एउटा कम्पनीमा आफूले बनाएको थिएँ। म त्यतिखेर भन्सारमा केही सहयोगी रूपमा काम गर्थेँ। त्यो काम गर्दाखेरि नेपालबाट चाहिँ धेरै चिया कफीहरू, त्यतिखेर धेरै त नभनौँ तर जे होस् अरू लत्ता कपडाको साथसाथमा चिया र कफी पनि बाहिर गएको देखेँ मैले त्यहाँ काम गर्दाखेरि।
कुन देशमा?
विभिन्न युरोपियन देशहरूमा, अमेरिकामा यहाँ गोराहरू घुम्न आउँदाखेरि उनीहरू लिएर जाने रहेछन्। म भन्सारमा थिएँ त्यतिखेर, काम गर्थेँ म। अनि यहाँ नेपाल सरकारमा।
भन्सारमा नेपाल सरकारको?
अनि त्यहाँ काम गर्दाखेरि चाहिँ यहाँबाट त्यो गएको देखिसके पछाडि मलाई कस्तो लाग्यो भने ए यो नेपालबाट चाहिँ यहीँ उत्पादन भएको चिज त कृषिजन्य चिजहरू यहाँबाट जाँदो रहेछ, यसमा काम गर्नु पऱ्यो क्या भनेर मैले चाहिँ 1996 डिसेम्बर 5 जस्तो लाग्छ, अहिले पनि मलाई याद छ। त्यतिखेर चाहिँ मैले कम्पनी दर्ता गरेँ साउथ एसियन ट्रेडर्स भनेर, र त्यस पछाडिबाट निर्यात गर्नलाई मैले कोसिस गरेँ। त्यसरी निर्यात सुरु गर्दै जाँदाखेरि अनि त्यसमा इन्ट्रेस्ट लाग्दै गयो, कसरी उत्पादन हुन्छ, के गरी चाहिँ प्रशोधन हुन्छ, कहाँ कहाँ जान्छ भन्ने मैले त्यहाँबाट चाहिँ प्लान गरेँ। अनि बिस्तारै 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 त्यसमै अध्ययन गर्दै, त्यसमै पढ्दै पछि जापान टोकियो युनिभर्सिटीमा पनि पुगेँ। अनि त्यो काम गर्दै गर्दै म चाहिँ कफी अहिले उत्पादक, आफ्नो आफ्नै फार्म छ अहिले 2010देखिबाट चाहिँ। अनि कफी उत्पादनमा पनि लाग्यौँ, प्रशोधनमा पनि लाग्यौँ, रोस्टिङ गरेर चाहिँ लोकल कफी सपहरूलाई दिनलाई पनि लाग्यौँ। त्यसरी चाहिँ हामीले सुरुवात गऱ्यौँ सर नेपालमा कफी चाहिँ। र पछिल्लो समय आउँदाखेरि के थाहा भयो भने नेपालको कफी चाहिँ नि हिरा हो। नेपालको कफी चाहिँ संसारकै सबैभन्दा कफी पाउने देशहरू मध्येमा उत्कृष्ट कफी रहेछ, त्यसले गर्दा झन् यसमा काम गर्नु पर्यो भन्ने उत्साह जाग्यो र त्यसरी हामीले काम गऱ्यौँ।
अनि तपाईँको मास्टर्स पिएचडी पनि कफीमै हो?
कफीमै हो सर। मैले कफी क्वालिटीलाई चाहिँ मूल विषयवस्तु बनाएर राम्रो कफी चाहिँ कुन कुन देशमा उत्पादन हुन्छ, राम्रो कफी भने के हो, राम्रो कफी हुनलाई कफीभित्र के के चिजहरू हुनुपर्छ र नेपालमा राम्रो कफी उत्पादन हुने सम्भावना छ कि छैन, त्यसले चाहिँ हाम्रो नेपाली किसानहरूलाई कतिको फाइदा गर्छ। यदि राम्रो राम्रो कफी हुनाले हामी स्पेसलिटी कफी भन्छौँ, त्यसको चाहिँ नि शब्द चाहिँ नि त्यो स्पेसलिटी कफी कति उत्पादन हुनसक्छ भन्ने हामी मैले त्यसमै अध्ययन गरेँ र त्यही चाहिँ अहिले यहाँबाट हामीले एक्सपोर्ट गरिराखेका छौँ।
यो तपाईँले एउटा गजब, यो कफी चाहिँ हाम्रो देशको हिरा हो भन्नुभयो नि, यो तपाईँले अहिले भन्दै गर्दा 1938मा चाहिँ नेपालमा हिरा गिरी भन्ने मान्छेले चाहिँ यो कफीको सुरुवात गरे होइन?
हो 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 हो, 1995 विक्रम सम्वत हो हिरागिरी।
भनेपछि त उहाँको नाउँ पनि हिराबाट चाहिँ, अनि तपाईँले पनि हिरा नै भन्नुभयो होइन? भनेपछि त ए त्यो संजोग जस्तो गुल्मी भएको मान्छे है।
हजुर, यो चाहिँ अब संजोग भयो। हजुर, हो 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 हो, नेपाल कफी अहिले डाक्टर साहबले सही कुरा ल्याउनु भयो। हिरा गिरीले चाहिँ 1995मा गुल्मीबाट उत्पादन गरेको भन्ने चाहिँ हाम्रो इतिहास छ होइन। तर मैले को हिरा भन्न खोजेको चाहिँ साँच्ची नै हिरा हो नेपालको कफी चाहिँ। अरू कफीहरू आफ्नो ठाउँमा छँदैछ, नेपालमा संसारको सबभन्दा उत्कृष्ट कफी हुन्छ भन्ने अर्थमा चाहिँ नेपाल कफी हिरा हो भन्ने गरेको छु सर मैले।
सुन्नु न, यो कफीबाट नेपाल कृषि प्रधान देश, जहाँ पहिला त 80-82% चाहिँ कृषिमा ऊ थियो, अहिले 60मा आछ है, 60% मान्छेहरू एग्रिकल्चरमा इन्भल्भ छ।
हजुर,
यो सबैभन्दा कृषिको लागि छ नि, सबैभन्दा राम्रो कृषि मध्येको सबभन्दा राम्रो त्यसलाई राम्रो सेक्टर चाहिँ कफी भन्न मिल्छ?
एकदमै म भन्न मिल्छ होइन, म त्यही नै भन्दै हिँडेको छु।
हजुर।
र अहिले म यहाँको यो फोरमबाट, यो प्लेटफर्मबाट पनि के भन्न चाहन्छु भने जोसुकै कृषि विज्ञहरू जो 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 हुनुहुन्छ अहिले सुन्दै हुनुहुन्छ अथवा पोलिसी मेकरहरू जो सुन्दै हुनुहुन्छ, उहाँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुभयो हुन्छ कि नेपालमा कफी जतिको राम्रो प्रडक्ट कृषि कर्म गर्नको लागि कफी जतिको राम्रो कर्म अहिलेसम्म कुनै पनि छैन।
किन?
कि त्यो किनभने जस्तो अन्य क्यास क्रपको हामी कुरा गरौँ, हामी अलैँचीको कुरा गर्छौँ, अदुवाको कुरा गर्छौँ लगायत विभिन्न किसिमको अन्य, जस्तो एउटा उदाहरण दिएँ मैले डाक्टर साहबलाई, हामीले यहाँ बाख्रा पालन गरौँ अथवा चाहिँ नि अन्य केही पालन गरौँ भन्यो भने कृषि कर्म गऱ्यौँ भन्यो भने त्यो हजुरको खल्तीको पैसा मेरोमा आयो, मेरो उहाँकोमा गयो, कतै कतै गयो, तर यो चाहिँ एक्सपोर्ट भयो पहिलो कुरो। त एक्सपोर्ट गर्ने त अरू पनि पदार्थहरू छन्, तर कफी गर्दाखेरि चाहिँ के फाइदा भयो भने हाम्रो नेपालमा चाहिँ संसारको उत्कृष्ट कफी हुने हामीसँग जलवायु छ, त्यो किसिमको जमिन यहाँ छ र त्यो प्रमाणित भइसकेको छ, अवार्ड पाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामी अन्य कुराहरू गर्दाखेरि छिमेकी कतिपय अवस्थामा चाहिँ जस्तो अदुवाको कुरा गऱ्यो, अलैँचीको कुरा गऱ्यो भने छिमेकी मुलुकले दुःख दियो, जान दिएन, के गर्न सकेन भनेको छ। इभन चियामै कुरा गर्ने हो भने पनि छिमेकी मुलुकले चाहिँ नि चियामा चाहिँ यो के भ्यालु एडिसन गरायो, के गरायो, हडल गर्यो भनेर बेला बेलामा साथीहरू कुरा गरिराख्नु भएको छ। तर कफी चाहिँ यो तेस्रो मुलुकहरूमा जाने भयो, जस्तो अमेरिकामा जाने भयो, युरोपियन देशहरूमा जाने भयो, जर्मनी जाने भयो, स्विजरल्यान्ड जाने भयो, नेदरल्यान्ड, जापान जाने भयो, अमेरिका जाने भयो, इटली गयो यसपालि।
जर्मनी जाने भयो, अनि नेदरल्यान्ड जाने भयो, स्विजरल्यान्ड जाने भयो, जापान जाने भयो,
त त्यसो भएको कारणले गर्दाखेरि के भयो भने यो चाहिँ हामीले कसैलाई पनि छुनु परेन एउटा। अनि अर्को चाहिँ अहिले कस्तो कन्सेप्ट आइदियो भने सस्टेनेबल, नेपालमा उत्पादन भएको कुराहरू चाहिँ फेयर ट्रेडको कुरा आउँछ, सस्टेनेबलको कुरा आउँछ, त्यसपछि अर्ग्यानिकको कुरा आउँछ। यहाँको जमिन र माटो, हावापानी, हामी त्यसलाई टेरुवा भन्छौँ त्यो शब्द, त्यो चाहिँ असाध्यै उत्कृष्ट छ, राम्रो छ। त्यो राम्रो भएको कारणले गर्दाखेरि र अत्याधिक एकदम धेरै मूल्य, जस्तो प्रति किलो अहिले एक्सपोर्ट भइरहेको सरदर $16 प्रति किलोमा नेपाली कफी बाहिर एक्सपोर्ट भइरहेको छ। त त्यति रेटमा एक्सपोर्ट हुने अरू क्यास क्रप हेरौँ त हामी, छैन नि त। त्यसो भएको हुनाले र थोरै 4 वर्षमा उत्पादन हुन्छ र 50औँ वर्षसम्म यो कन्टिन्यू गइराख्न सक्छ। त्यसले गर्दाखेरि सबै कुरालाई हामीले एनालाइसिस गर्दाखेरि नेपालमा अहिले कफीभन्दा उत्कृष्ट अन्य छ जस्तो मलाई लाग्दैन र यदि गर्ने हो भने कफी गर्ने सकिन्छ।
अब जस्तो छ नि हाम्रो 4 वर्षमा फल दिन्छ होइन, एकचोटि लगाएपछि 50 to 60 years life छ।
हजुर, हो, हजुर, छ।
यो चिज चाहिँ एग्रिकल्चरमा हेर्ने भने कुनै पनि छैन,
छैन, मलाई मेरो जानकारीसम्म छैन।
राइट। अब हाम्रो देशको भूगोल छ नि, हिमाल छ, पहाड छ, तराई छ, यो तिनटै भूगोलमा हुन्छ,
हो हो, यो चाहिँ मध्य पहाडमा हुन्छ, बिचको भागमा हुन्छ।
तराईमा हुन्न,
तराईमा हुने चाहिँ रोबुस्टा कफी भयो, जुन लो भ्यालुको कफी हुन्छ, तराईमा हुन्छ।
तर कफी त हुन्छ। फेरि हाम्रो देशमा उत्पादन हुन साथमा चाहिँ यो कफी संसारको नम्बर 1 को अर्ग्यानिक कफीमा चाहिँ लिस्टेड छ।
हो, जस्ट डाक्टर मैले एउटा सानो कुरो भने यो बुझ्न सहिलो हुन्छ। कफी अहिले संसारमा प्रचलनमा भएका कफी दुई किसिमका छन्, एउटा चाहिँ अराबिका भन्छ, एउटा रोबुस्टा भन्छ। रोबुस्टा भन्ने चाहिँ जुन आम रूपमा हामीले घर घरमा खाइन्छ, जुन नेस्क्याफे भन्ने ब्रान्ड चलिरहेको छ, अरू लगायत जुन चाहिँ इन्स्ट्यान्ट कफी भयो, इन्स्ट्यान्ट भन्ने बित्तिकै दुधमा अथवा पानीमा हालेर घोलेर खाने त्यो एउटा कफी भयो। त्यो चाहिँ रोबुस्टा भन्ने कफीबाट फल्छ, त्यो नेपालमा फल्दैन र त्यसको चाहिँ भ्यालु पनि पैसा यदि फले पनि हामीले एक्सपोर्ट गर्दाखेरि निकै सस्तोमा मात्रै बेच्नुपर्छ। त्यो भारतले धेरै उत्पादन गरेको छ र अन्य मुलुकहरूले उत्पादन गरिराखेका छन्। अराबिका कफी चाहिँ संसारमा 70% मार्केट सेयर अराबिका कफीको छ, 70% मार्केट सेयर अराबिका कफीको छ। त्यो 70% अराबिकामा पनि स्पेसल्टी कफी एउटा कमर्सियल ग्रेडको हुन्छ। हाम्रो नेपालमा चाहिँ स्पेसल्टी भन्नाले प्रिमियम ग्रेडको, उच्चतम ग्रेडको कफी फल्छ। त्यो फल्नको लागि चाहिँ हामीले मेहनत मात्रै गरेर हुँदैन, जमिनले पनि दिनुपर्छ। त्यो प्रकृतिको वरदान हामीलाई चाहिँ प्राप्त छ, त्यो जमिन हामीसँग छ, त्यो चाहिँ जमिन जो कोहीले चाहेर पाउँदैन। त्यो भएको हुनाले कफी, राम्रो कफी उत्पादन हुनलाई 80% चाहिँ नि प्रकृतिको वरदान चाहिन्छ, 20% चाहिँ तपाईँ हाम्रो मेहनत
त्यो भनेपछि 80% अलरेडी we got it.
अलरेडी हामीसँग छ। भनिसकेपछि त्यो अलरेडी 80% हामीसँग छ, 20%मा 10% मेहनत क्यास लगानी होला अथवा 10% चाहिँ नि अरू लेबर होला। अब त्यति 20% पनि हामी गर्न सक्दैनौँ भने त कसैको केही लागेन, नत्र यदि त्यो 20% गर्ने हो हामीले भने चाहिँ संसारको कफी उत्पादन हुनको लागि हामीलाई जमिन त्यति दिएको छ भनेपछि अब त्यो पनि किन नगर्ने हामीले?
अब तपाईँले छ नि मास्टर्स जापानबाट गर्नुभयो, फेरि पिएचडी यहीँ नेपालबाट गर्नुभयो होइन।
हजुर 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 हजुर
अब र तपाईँले अहिले फुल फेजमा कफीकै काम गरिरहनु भएको छ।
हजुर, म 30 वर्षदेखिबाट कन्टिन्यू कफीमै छु।
तपाईँ राति सुत्दा पनि सपना नि त्यही देख्नुहुन्छ है।
हजुर हजुर, बिल्कुल बिल्कुल बिल्कुल,
र भनेपछि तपाईँ जतिको मान्छेले त्यसमा फुल फेज लाग्दाखेरि तपाईँले लट अफ अपर्च्युनिटी देखिरहनु भएको छ भने तपाईँको अहिलेको स्केल छ नि, कति मान्छेले रोजगार दिनुभएको छ र कति स्केलमा काम गर्नुभएको छ?
एकदम। हजुर, अहिले मसँग मैले अहिले करिब करिब 100-150 रोपनी जस्तोमा चाहिँ काम गरिराखेको छु। तर त्योभन्दा पनि बढी चाहिँ हाम्रो नेपालमा र संसारभरि नै राम्रो यो स्पेसलिटी कफीको काम चाहिँ कसरी हुन्छ भने फार्मर्स ग्रुपहरू र फार्मर्स कोअपरेटिभहरूसँग काम हुन्छ संसारभरि नै। त्यसो भएको हुनाले हामीसँग गाउँ गाउँमा विभिन्न जिल्लाहरूमा चाहिँ हामी 12-13वटा सहकारी संस्थाहरूसँग हामी काम गर्छौँ। उनीहरूलाई हामी पहिला तालिम दिन्छौँ कसरी उत्पादन गर्ने, कसरी प्रशोधन गर्ने र हामीलाई चाहिएको कफी कस्तो क्वालिटीको हो भनेर हामी तालिम दिन्छौँ। तालिम दिइसकेपछि किसान साथीहरूले उहाँहरूले चाहिँ हामीलाई उत्पादन गर्नुहुन्छ। त्यो उत्पादन गरेकोलाई हामी ल्याउँछौँ र हाम्रो मिलमा त्यसलाई प्रशोधन गर्छौँ अनि बाहिर पठाउन योग्य भयो।
तपाईँसँग आफ्नै खालको मिल छ?
हाम्रो आफ्नै मिल हुन्छ।
ओके।
हामीले चाहिँ किसानलाई सिकाउने भनेको चाहिँ कसरी प्रशोधन, किनभने प्रशोधनले चाहिँ नि क्वालिटीमा धेरै फरक पार्छ, त्यो कुरा हामी सिकाउँछौँ।
अनि तपाईँले उत्पादन गरेको कफी छ नि, नेपालमै खान्छ कि बाहिर विदेश जान्छ?
हजुर, बाहिर जान्छ सबै।
नेपालमा दिनुहुन्न
नेपालमा मैले मात्र नदिने होइन कि अब यसो भयो भने अपर्च्युनिटी बढी छ, विदेशी मैले मुद्रा चाहिँ नेपालमा ल्याउन सक्छु यो कफी बाहिर पठाएर भने
अथवा तपाईँले सेल गर्दाखेरि धेरै हाई प्राइसमा सेल गर्नुहुन्छ?
हाई प्राइसमा बाहिर डिमान्ड छ।
पर केजी बेच्नु पऱ्यो भने कति पाउँछ?
पर केजी अहिले बाहिरको हामीले 15-16 डलरसम्म हामीले 1 किलो कफीको 15-16 किलो डलरमा युएस डलरमा चाहिँ हामीले बाहिर पठाइरहेको।
अनि त्यो $16 पर केजी नेपालीहरूले खान्छ खाँदैन
पर केजी $16 नेपालीले खाँदैन। यसो भयो नि सर, जस्तो नेपालमा त कफी कल्चर बिस्तारै ग्रो हुँदैछ एउटा कुरा, अनि अर्को कुरा चाहिँ कस्तो छ भने नेपाल चाहिँ प्राइस सेन्सिटिभ मार्केट हो, यो हामीले बिर्सन हुँदैन। प्राइस सेन्सिटिभ मार्केट, यहाँ चाहिँ क्वालिटी सेन्सिटिभ होइन कि प्राइस सेन्सिटिभ मार्केट छ अहिलेसम्मलाई। बिस्तारै बिस्तारै चाहिँ मान्छेमा अवेरनेस आउँदैछ राम्रो क्वालिटीको कफी खानुपर्छ भनेर। त्यसो भएको हुनाले जब चाहिँ हामीसँग राम्रो विकल्प छ, त्यो कफी बाहिर एक्सपोर्ट गर्न सक्ने हामीसँग सम्भावना छ भने त्यसलाई चाहिँ बाहिर एक्सपोर्ट नगरिकन यही राख्नुपर्छ भन्ने जरुरी भएन।
भनेपछि तपाईँले त्यो हाम्रो कफी चाहिँ स्टारबक्स जान्छ,
स्टारबक्स ले नै आफैले त कहिले पनि किन्दैन, उनीहरूको विभिन्न एजेन्टहरू हुन्छन्।
तर त्यो लेभलको कफीमा जान्छ
स्टारबक्स अब मैले नाम तोकेर यहाँ भनिनँ, तर एक त्यस्ता खाले कफीहरूले चाहिँ अझ हाम्रोभन्दा लो क्वालिटी।
भन्न पऱ्यो।
हाम्रो कफी नेपाल कफी के हो भने कफी भन्दैमा चाहिँ यो कफी अब आम रूपमा बुझ्ने तरिकाले भन्छु, हाम्रो नेपाल कफी स्पेसलिटी कफी भनेको अब यहाँ चाहिँ यदि कसैले घडीलाई यदि तुलना गर्यो भने रोलेक्स होला, राडो होला अथवा त्योभन्दा महँगो घडी होला नि त। त्यो घडी किन्नको लागि अथवा त्यो मान्छेहरू चाहिँ स्पेसिफिक बजारमा जान्छन् नि, रत्नपार्कमा गएर रोलेक्स घडी कसैले पनि खोज्दैन, रोलेक्स घडी खोज्नु पऱ्यो भने स्पेसिफिक ठाउँमा जान्छन् होला। हाम्रो कफी पनि यो स्पेसलिटी कफी भनेको निज मार्केटमा मात्रै जाने कुरा हो। त्यसले गर्दाखेरि हामीले आम रूपमा जुन कफी भनेर बुझिराखेका छौँ त्यो चाहिँ कमर्सियल ग्रेडको कफी हो। हाम्रो कफी स्टारबक्सहरू लगायत यस्ता खाले जुन चाहिँ कमर्सियल ग्रेडमा चाहिँ चल्ने कफी सपहरू छन् तिनले भन्दा पनि स्पेसिफिक अरू माइक्रो रोस्टर्सहरू र विभिन्न खाले अरू स्पेसलिटी कफी सपहरूले चाहिँ बढी चलाउँछन्।
भनेपछि तपाईँले बाहिर पठाउनुहुन्छ, बाहिर पठाउनु सहिलो छ,
हजुर हजुर, बाहिर पठाउनलाई कम्पेरिटिभली सजिलै छ, सजिलो छ।
नेपाल मार्केट गाह्रो छ
नेपालमा चाहिँ अब त्यो कन्सियसनेस अहिलेसम्म आइसकेको छैन।
भनेपछि पिपुललाई थाहै छैन।
अब नेपालमा कस्तो छ भने कफी भनिसके पछाडि अब कमर्सियल ग्रेड जस्तो हामी अहिले पनि म अब सरकै घरमा गएँ भने सरकैमा त नहोला, तर अरू कसैको आम रूपमा म कसैको घरमा अहिले गएँ भने म कफी खाने भन्यो भने मलाई नेस्क्याफे घोलेर दिन्छन् नि त, सरले पनि त्यही दिनुहुन्छ।
दिन्छ, मैले पनि त्यही दिन्छु, किनभने मार्केटमा जे छ त्यही किन्ने हो।
भनेपछि मार्केटमा त्यही छ। भनेपछि हामी त अहिलेसम्म कफी, खास कफी भनेको के हो भन्ने कुरो थाहा छैन। हामी नेस्क्याफे क्वालिटीको इन्स्ट्यान्ट कफी क्वालिटीको कफीको कुरा गरिरहेका छैनौँ।
तर मलाई लाग्छ पर केजी $16 तपाईँले त्यता दिनुभन्दा त अब यही नेपालको मार्केट छ भने त $12 $10 पनि दिनु सक्नु होला नि।
हजुर, तर हामी नेपाललाई केमा फाइदा हुन्छ? मैले एक टन 1000 किलो कफी $16 भनेको अहिले चाहिँ लगभग कति भयो, धेरै अहिले कति भाउ छ त्यसलाई त्यतातिर नजाउँ। $16 मैले बाहिर पठाउन सक्छु भने अब नेपालमै चाहिँ यहीँ राखेर यही सरकै खल्तीको पैसा म कहाँ आउने त भयो नि त। मैले एक्सपोर्टलाई पो गर्नु पर्यो त।
हो,
म एउटा कम्पनीले वर्षमा 8-10 करोड रुपियाँ, 20 करोड रुपियाँ, 50 करोड रुपियाँ नेपालमा भित्राउन सकेँ भने त्यो पैसा इन्डाइरेक्टली मैले काम गरिराखेको 2400 किसानहरू कहाँ पुगिरहेको छ नि त। मैले अहिले 2400 किसानहरूसँग काम गर्छु विभिन्न सहकारीमा जोडेर, भनेपछि ती 2400 किसानहरूको खल्तीमा पैसा पुग्यो नि त। नेपालमा हुँदै नभएको पैसा आयो नि त अहिले।
त्यो त राम्रो कुरो।
भनेपछि मैले त्यो अपर्च्युनिटी छोडेर, त्यो काम छोडेर अनि नेपालभित्रै चाहिँ पैसा सरको खल्तीमा भएको, हामी आफ्नै दाजुभाइको खल्तीमा भएको पैसा मेरो खल्तीमा ल्याउने प्रयत्न म किन गरौँ?
उसो भए मैले एउटा सानो तपाईँले भन्दै गर्दा एउटा रिसर्चमा हेरेको थिएँ कि म त्यो सेक्टरको नभए भएर मैले इन्ट्रेस्ट राख्ने त्यो सेक्टर नभए भएर मैले एउटा स्टडी गरेको थिएँ।
हजुर
जम्मा छ नि हाम्रो प्लान्टेसन एरिया जम्मा कति रहेछ नि 2650 हेक्टर है।
हजुर हजुर
अनि पोटेन्सियल एरिया चाहिँ 1.19 मिलियन हेक्टर रहेछ हाम्रो कफीको लागि भनेर त्यति धेरै 1.19 मिलियन हेर्नुहोस् है।
हजुर हजुर हजुर
अहिले प्रडक्सन भएर चाहिँ 513 मेट्रिक टन, राइट।
हजुर हजुर
अब डिमान्ड रहेछ 8000 मेट्रिक टन र एक्सपोर्ट हुँदो रहेछ 84 मेट्रिक टन मात्र।
हजुर हजुर हो
8000 मेट्रिक टनको चाहिँ डिमान्ड, 84को मेट्रिक टन चाहिँ सप्लाई र मूल्य आउँदो रहेछ नेपालमा 93 मिलियन भनेपछि त 93 मिलियन पैसा चाहिँ नेपालमा आउँदो रहेछ हो।
हजुर
अब मैले जान्न खोजेको कुरो चाहिँ के छ नि, यति ठुलो अपर्च्युनिटी भएको सेक्टर स्याडोमा पऱ्यो हो
हजुर एकदम बिल्कुल एकदमै स्याडोमा पऱ्यो। अझ सरले भनेकोलाई म सिम्प्लिफाई गरेर बुझ्ने भाषामा अझ बताइदिन्छु। जस्तो अहिले नेपालमा अब 40वटा जिल्लाहरूमा हुन्छ भनेर सरकारी डेटामा भनेको छ, हामीले बुझ्दाखेरि पनि त्यही 40वटा जिल्लामा भइरहेको छ। नेपाल चाहिँ हिमाल पहाड तराई भनेर हामी जुन भनिरहेका छौँ, पहाडको बिचमा समुद्र सतहदेखि 800 मिटर माथिदेखिबाट 1500 अथवा 1600-1700सम्म पनि जान सकिन्छ। मेरो आफ्नै फार्म 1700 मिटरमा छ। त्यो रेन्जको जति पनि ठाउँ छ नि त्यहाँ हामीले कफी खेती गर्न सकिन्छ। त्यो सबै बाँझो छ, अधिकांश ठाउँहरू अहिले बाँझो छ, त्यहाँ काम गर्न सकिने सम्भावना छ। र त्यो ठाउँ भनेको फेरि यहाँ ख्याल गर्नुहोस् है, संसारमा कफी उत्पादन हुने जग्गाहरू घट्दो क्रममा छन्, एकदम संसारभरि घट्दो क्रममा छ जग्गाहरू।
हाम्रो देश बाहेक।
हजुर, हाम्रो देश बाहेक। अब डिमान्ड बढ्दो छ संसारभरि। जस्तो नेपाललाई नै एउटा चाहिँ
कफीको हब भनेर भन्न नि मिल्छ, किनभने क्लाइमेटले त्यो अलरेडी 80% बेनिफिट त दिइसकेको छ।
हो भनेपछि त्यस्तो जमिन हामीसँग छ। अब त्यो जमिनलाई पनि हामी काम गर्न सकिरहेका छैनौँ। यो म आफै पनि अब 15-16 वर्षदेखिबाट त यो एकदम एक्सटेन्सिभ यसमै म चाहिँ बहसमा अहिले लागिरहेको छु। अब त्यो गर्न त्यही पनि अझै पनि मैले देखाएको छैन। हिजो म आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि मैले कुरा गर्दाखेरि पनि करिब करिब 35-40वटा जिल्ला भनेर भन्थेँ, 300-400 मेट्रिक टन कफी एक्सपोर्ट हुन्छ, उत्पादन हुन्छ भनेर भनिरहेको थिएँ। आज पनि त्यही भनिरहेको छु 15-16 वर्षको दौरानमा।
अब भन्नु त 8000 छ नि मेट्रिक टन जुन डिमान्ड छ नि संसारको, जम्मा त्यो आउट अफ 8000 मध्ये 84 मात्रै चाहिँ ऊ एक्सपोर्ट भएको छ भने त्यो 8000
हजुर हो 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 हजुर,
डिमान्ड अनुसारले सप्लाई पुऱ्याउने हो भने नेपालमा कति चाहिँ पैसा भित्रेला त, र
धेरै लाखौँ मान्छेहरूलाई रोजगार दिन सकिन्छ।
कति मान्छेले रोजगार, कति मान्छेले चाहिँ त्यो चाहिँ ऊ गर्ला त पैसा।
यसरी लाखौँ मान्छेले रोजगारी गर्न सक्छ। मैले एउटा साधारण उदाहरण दिन्छु, यहाँ सबैलाई सजिलो हुन्छ बुझ्नको लागि। हामीले एक रोपनी जमिनमा कफी खेती गर्ने यदि हो भने कम्तीमा पनि 60-70 हजार रुपियाँ प्रति रोपनी हामीले कफीबाट मात्रै आम्दानी गर्न सकिन्छ।
एक रोपनी बराबर
60-70 रोपनी 70,000 70,000 पैसा हामीले इन्कम गर्न सकिन्छ
70,000 इन्कम हुन्छ। त्यो प्लान लगायो कति वर्षपछि?
4 वर्ष पछाडि, 4 वर्ष, जबकि 50 वर्षसम्म जान्छ।
4 वर्षपछि। त्यो कति वर्षसम्मको? 50 वर्षसम्मको। भनेपछि आज एकजना मान्छे 20 वर्षको छ भने 70 वर्षसम्म चाहिँ उसले आनन्दसँग खायो
त्यो खान पाए फेरि यो कफी कस्तो हुन्छ भने तपाईँको त्यो बुढो हुँदै जान्छ, नयाँ हामी रोप्दै जान्छौँ नि त, भनेपछि यो त कन्टिन्यू हुँदै जान्छ। र कन्टिन्यू यसलाई काट्नुपर्ने मास्नुपर्ने कुरा छैन, किनभने तपाईँ अहिले हामी के गरिरहेका छौँ, EUDR भनेर जुन अहिले आइरहेको छ, युरोपियन युनियनले चाहिँ नि डिफरेस्टेसनको, एन्टी डिफरेस्टेसनको ल लगाइरहेको छ। अब यो त हामी कफी गर्ने भए त जङ्गल बढाउने हो नि त, हरित
हो। फेरि हावापानी राम्रो भयो, क्लाइमेट राम्रो भयो।
हावापानी राम्रो भयो, सबै कुरालाई राम्रो हो। यसले पर्यटनदेखि लिएर अब यो चाहिँ पर्यावरणदेखि लिएर वातावरण भन्नुहोस्, सबै कुराहरूलाई यसले चाहिँ राम्रो चाहिँ टेवा पुर्याइराखेको हुन्छ। भनेपछि यसलाई मास्नुपर्ने त कुनै काम छैन, 50 वर्षमा छोड्नुपर्छ भन्ने पनि कुरा भएन। अहिलेको कुरा मैले जोडेँ, एक रोपनीमा 60-70 हजार 80 हजार रुपियाँसम्म हामीले उत्पादन गर्न यसबाट लिन सकिन्छ। प्लस कफीसँगै कफीलाई चाहिँ छारी चाहिन्छ, यसलाई 3 पत्रे बाली प्रणाली भन्छ, 3 लेयर्ड एग सिस्टम भन्छ। त्यो भनेको कफीलाई चाहिँ जमिनमा एक थरी हुन्छ, कफी बिचमा भयो र त्योभन्दा माथि त्यसलाई स्याडो दिनलाई चाहिँ नि अर्को बाली हामीले लाइन्छ। यदि त्यसको क्युमुलेटिभ टोटल गर्ने हो भने मैले अघि भने भन्दा पनि बढी चाहिँ त्यसबाट आम्दानी गर्न सकिन्छ, पहिलो कुरो। अब एकातिर कफी तपाईँले गर्नुभयो भने 60-70 हजार रुपियाँ मिनिमम तपाईँले कमाइराख्नु भएको छ प्रति रोपनी, ख्याल गर्नुहोस्। अर्कोतिर यदि ट्रेडिसनल म क्रप गर्छु, गहुँ गर्छु, मकै कोदो गर्छु भनेर भन्नुभयो भने त्यसबाट यति आम्दानी हुँदैन। 8-10 हजार, 12 हजार, 15 हजार रुपियाँ प्रति रोपनी कमाइ भइरहेछ। एकातिर तपाईँसँग चाहिँ 8-10 हजार रुपियाँ छ, अर्कोतिर 70-80 हजार रुपियाँ छ भने अब के छान्ने? अभियसली अर्कै छान्ने, कफी छान्नु पऱ्यो नि त। तर त्यसो हुँदा हुँदै पनि मैले यही भन्न लागे पनि धेरै वर्ष भइसक्यो, तैपनि अहिले एकदम चाहिँ यो उल्लेखनीय रूपमा त्यति बढेका छैनन्, कृषकहरू पनि बढेका छैन, जमिन पनि त्यहाँ कफी क्षेत्र पनि बढेका छैन त्यति उल्लेखनीय रूपमा। एक्सपोर्ट बढेको छ अफकोर्स, त्यो पनि विगत 2-3 वर्ष अगाडिदेखिबाट। त त्यसो हुँदा पनि किन भएन त भन्ने सरको प्रश्न आयो। सरले त्यही भन्न खोज्नुभएको होला, किन त्यसो हुँदा त्यो यति राम्रो सम्भावना रहेछ किन भएन त भनेर भन्दाखेरि चाहिँ हामीसँग 2-3 वटा कुराहरू अहिले पनि हामी के गरिरहेका छौँ भने, जस्तो यो क्षेत्र पहिलो कुरा त अब फेरि सरकारको अहिले जसले पनि नराम्रो कुरा गरिराखेको बेलामा सरकारकै नराम्रो कुरा गर्यो भन्ने हुन्छ, तर प्रोत्साहन कसैलाई चाहिँ सरले यहाँ आज यो इन्टरभ्यूको लागि आउनलाई पनि त सरले बोलाएर म आएँ नि त, कसैले न कसैले चाहिँ इन्टरभ्यू गर्नै पर्छ, कसैले न कसैले अलिकति मोटिभेट गर्नै पर्छ, पुल अथवा पुस कहीँ न कहीँ गर्नै पर्छ।
हो,
अब किसानले हाम्रो नेपालमा साना किसानहरू ज्यादा छन्, साना किसानले 2 रोपनी 5 रोपनी जमिन भएको मान्छेलाई ल मलाई थाहा छ, मलाई ज्ञान छ, म कफीमै काम गरेको मान्छे, ल तपाईँ चाहिँ नि कफी खेती गर्नुहोस् अब भनेर मैले यदि उहाँलाई भन्ने हो भने भोलि चाहिँ तलमाथि होला, काम गर्न नसक्ला, भोलि त्यसको जिम्मेवारी कसले लिने? त यो कुराहरूलाई त सरकारले अलिकति उठाएर प्रोत्साहन दिने, कफी खेती गर्न सकिन्छ। मैले एकचोटि भने पनि थिएँ, एयरपोर्टमा जति पनि अहिले युवाहरू बाहिर गइरहेका छन् तिनलाई त्यहाँ एयरपोर्टमा प्रभु मनी फर्केर आउँदाखेरि चाहिँ प्रभु मनीबाट उहाँ पुग्ने बित्तिकै पैसा पठाऊ भनेर भन्नुको सट्टा नेपालमै बसेर कफी खेती गर्ने हो कि एक बार सोचौँ है भनेर त्यहाँ होर्डिङ बोर्ड राखे पनि हुँदो हो नि त। बिहान यो कैलाश चियाको समय हो भनेर रेडियो नेपालमा भन्नुको सट्टा नेपालमा कफी खेती गर्दाखेरि चाहिँ नि धेरै प्रतिफल पाइन्छ भन्ने पनि त भन्न सकिएला नि त। त्यो म एउटा व्यक्तिले गरेर हुँदैन कि। त्यसको लागि चाहिँ अलिकति राज्यले चाहिँ त्यसमा सरकारले अलिकति इन्टरभ्यू गरिदियो भने, प्रोत्साहन गर्यो भने नेपालमा कफी खेती गर्न सकिन्छ, कफी खेती गर्दा राम्रो हुन्छ है भनेर चाहिँ यदि कसैले न कसैले त त्यो भन्नु पऱ्यो नि, जिम्मेवारी लिनु पऱ्यो नि।
सुन्नु न, पहिलो भनी सरकारै हो।
हजुर
सरकारले इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ।
हजुर
सरकारले यो थाहा हुनुपर्छ कि हाम्रो देशमा के छ भन्ने कुरो, पोटेन्सियल कुराहरू के के छ भनेर, जस्तो पर्यटन छ, हाइड्रो छ, टुरिज्म छ, होइन त।
हो हो हो
अनि त्यस्तै यो हाम्रो एग्रिकल्चर, हिमाल पहाड तराई छ, यो सबै कुरो सरकारले थाहा पाउन सकेन। यो चाहिँ एकदम वास्तविक कुरो हो, हेर्नुहोस् है। अब फेरि यहीँ हेर्दाखेरि अब यो कफी विकास बोर्ड भन्ने छ, यो नि सरकारकै हो, होइन?
हो हो
तपाईँ अर्को नेपाल कफी व्यवसायी महासङ्घ रहेछ, अनि केन्द्रीय कफी सहकारी सङ्घ रहेछ, अनि ब्युटिफुल कफी नेपाल भनिरहेछ, त्यस्तै गरी गुड नेबर इन्टरनेसनल कफी अनुसन्धान कार्यक्रम, यस्ता यस्ता छ नि।
हजुर हजुर
यो नेपाल सरकारको त यो फङ्सन र अर्गनाइजेसन स्ट्रक्चरहरू त छन् नि, उहाँहरूले के गर्नुहुन्छ?
हजुर हजुर। होइन, उहाँहरूले आफ्नो तर्फबाट गरिराख्नु भएको होला होइन?
अनि गरिराख्नु भएको छ भने नि, अब हेर्नुहोस्, 8000 मेट्रिक टनको डिमान्ड छ, 84 मेट्रिक टन सप्लाई छ।
हजुर हजुर
अनि देशमा हरेक दिन 3000 3500 युथहरू बाहिर गइरहेछन्, पलायन भइरहेछन्, कोही स्टडीको नाउँमा, पढ्नेको नाममा, कसैले जागिर खानेको नाउँमा खाडी देश गइरहेछन्, अरू युरोपियन कन्ट्रीहरूमा पनि गइरहेछन्, युरोपमा गइरहेछन्।
हो
भनेपछि यो कुरो त के छ नि, अलमोस्ट नेपालीहरू जो बाहिर जान्छ नि, त्यो के को लागि गइरहेछ नि, त्यो पढ्नलाई मात्रै होइन, काम गर्नलाई, पैसा कमाउनलाई।
बिल्कुल बिल्कुल
भनेपछि त आफ्नै देशमा पैसा कमाउने लट अफ अपर्च्युनिटी छ भने राज्यका संयन्त्रहरू पनि यति धेरै छ नि, ती के गरेर बसेका छन्?
हजुर हजुर
र यो यसमा चाहिँ तपाईँको यो 30-32 वर्षको अनुभवमा तपाईँ आफैले त गर्नुभएको छ, तपाईँले आफूले त सबै गर्नुभयो, किनभने जापान गएर मास्टर्स पनि गर्नुभयो, पिएचडी पनि गर्नुभयो, आफैले गर्नुभयो नि।
हजुर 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 हो
अब त्यो लगभग कति 100-150 जनालाई रोजगार दिनुभयो, फेरि राष्ट्रलाई दिनुभयो है, जसले गर्दा चाहिँ त्यो 150 मान्छे नि बाहिर जान्थ्यो होला, त्यहाँ रोकियो नि भने एकजनाले त्यति नै हो है, राज्यले धेरै सपोर्ट नगर्दाखेरि।
हो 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 हो
भनेदेखि यो जो मैले भनेको संस्थाहरू त तपाईँलाई कन्ट्रै छ है, तिनीहरूसँग त काम पनि गर्नुभएको छ नि, उहाँहरूले अलिकति पनि सपोर्ट गरेको छैन त यति 8000 मेट्रिक टनलाई चाहिँ 84मा ल्याउँदाखेरि चाहिँ निरै भएर बसेको छ।
हजुर हजुर। होइन, त्यस्तो त होइन। जस्तो अब सरले भन्नुभएको चिया कफी विकास बोर्डको कुरा भयो, बोर्डको आफ्नै किसिमको चाहिँ नि उसले सरसहयोग गर्ने उसको आफ्नै मेकानिजम छ, आफ्नै तरिकाले काम गरिराखेको होला। अर्को कफी प्रड्युसर एसोसिएसन भन्नुभयो, त्यो किसानहरूको कफीमा लागेका साथीहरूको चाहिँ सङ्गठन हो, त्यसले आफ्नै किसिमको चाहिँ हक हितको लागि काम गरिराखेको छ।
उत्पादनको प्रशोधनको लागि अथवा चाहिँ प्रमोसनको लागि उसले काम गरिराखेको छ। सबैले आफ्नो ठाउँबाट काम गरिराखेका छन्। ती यो यस्तो होइन कि कसैले पनि काहीँ केही पनि काम गरिरहेको छैन भने होइन। यदि त्यो कसैले पनि केही पनि काम नगरे भए नेपालमा पनि कफी छ भने अहिले नेपाललाई त विश्व बजारले चिन्न लागिसक्यो नि त। त्यो कसैको पनि केही पनि सहयोग नभएको भए त विश्व बजारले नेपालमा पनि कफी छ भनेर चिन्दैन थियो।
होइन नि, त्यो त होइन नि डाक्टर साहब। कुरो के हो भने विश्वले चिनिया चाहिँ के हो भने त्यो 84 हिजो 70 मेट्रिक टन थियो होला, हिजो 50 थियो होला होइन, यस्तो त्यस्तो टेस्ट पायो।
हजुर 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 हो
यो टेस्ट उसले ड्रिङ्क गरेपछि टेस्ट पायो, यो कहाँको त? मैले स्टारबक्स किन भन्ने त?
हो हो हो
एउटा त्यो त कम्पनी हो नि होइन, ऊ त कफी उत्पादन गर्ने त संस्था होइन नि।
होइन
अन्त अरूले गरेको कफीलाई उसले चाहिँ कफी बनाइदिने संस्था मात्रै हो नि, पसल हो नि।
हो हजुर
भनेपछि यो कहाँको त भन्दा अरू संसारले टेस्ट पाएरको त यो भयो।
हो
तर संसारको यति ठुलो डिमान्ड हुँदाहुँदै यो र हामीसँग यति सरकारी संयन्त्रहरू हुँदाहुँदै फेरि यो ठुलो ठुलो ज्ञानको कुरो पनि नचाहिने, धेरै पढाइ पनि नचाहिने, अनि फेरि हाम्रो देशको एग्रिकल्चरसँग जोडिएको कुरो र फेरि हाम्रो देशको पिपुलहरूको चाहिँ के हो भने जिनमा नै एग्रिकल्चर जोडिएको छ, धेरै नपढिकन पनि बाउ बाजेको गरेर पनि देखिरहेको छ भने राज्यले गरेको छ भन्ने कुरा छ नि, त्यो सेटिस्फाई हुने होइन।
हजुर हजुर नचाहिने हजुर हो हो।
किनभनेदेखि सेटिस्फाई कसरी हुने भन्नु त, यति हाई डिमान्ड, यति पोटेन्सियल कुरो
अब यसरी हेरौँ डाक्टर साहब त्यसलाई कसरी हजुर
होइन। तपाईँले कसरी भनिदिनुहोस् भने त्यो रियल पिक्चर कस्तो छ नि, यहाँ कुनै धन्यवाद दिनु पनि पर्दैन, आशीर्वाद लिनु पनि छैन। अनि
है यस्तो छ, यो ग्रोथ हुँदै पटक्कै नभएको भन्ने होइन। जस्तो हामीले डेटामा हेऱ्यो भने अघिल्लो साल झन् अघिल्लो सालभन्दा अहिले चाहिँ 11%ले वृद्धि भएको छ। सरले अघि डेटा आफैले पनि सरले ल्याउनु भएको छ, मलाई पनि थाहा भयो कि 11%ले चाहिँ यहाँ प्रडक्सन पनि बढिराखेको छ। हिजो कफी कल्चर असाध्यै राम्रोसँग बढिराखेको छ। हिजोसम्म चाहिँ मान्छेहरू चाहिँ अब चिया खान जाउँ भन्थ्यो भने अब कफी खान जाउँ भन्ने छ। यी अलिकति यो काठमाडौँमा अथवा चाहिँ अन्य सिटीहरूमा हामीले हेऱ्यो भने पनि कफीको चाहिँ कफी सपहरू बढेको छ। हिजो कफी थाहै नहुने मान्छेहरूले कफी उत्पादन गर्नको लागि खानको लागि अहिले लागिरहेका छन्। त्यसले गर्दा हुँदै नभएको भन्ने कुरा चाहिँ होइन, तर जति हुनुपर्ने थियो यसो भयो। सबै साना यो चाहिँ जस्तो एउटा कफी मानौँ, म कफीको उत्पादक पनि हुँ, म प्रशोधक पनि हुँ र कफीको हरेक भ्यालु चेनमा चाहिँ मैले काम गरिरहेको छु। त मैले के समस्या छ भने अहिले हरेक 6-8 महिनामा चाहिँ मैले मान्छे चाहिँ चेन्ज गर्नु, कफी फार्ममा बस्ने मान्छेहरू चेन्ज गर्नुपर्ने हुन्छ। कारण के भनेदेखि जस्तो अहिले चाहिँ लहर जुन छ नि, बाहिर विदेश जाने जुन लहर छ, यो आज 6-8 महिना अगाडिदेखिबाट मात्रै सुरु भएको होइन नि त। यसको लागि त दसौँ वर्ष अगाडिदेखिबाट चाहिँ हुँदै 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 आएर हामीले परिणाम हरेक साल देख्दैछौँ नि त। त्यसो भएको हुनाले नेपालमा हामी पुरानै टेक्नोलोजीमा काम गरिरहेका छौँ। अब अहिले पनि गाउँमा गएर कफी त्यहाँ बारी जोत्नलाई चाहिँ हलै युज गर भनेर भन्यो भने अब उसले हलो त युज गर्दैन नि त। अब हामीले त्यहाँ ट्र्याक्टर दिन सक्नुपर्छ कि, अब बाटो त्यहाँ लैजान सक्नुपर्छ कि। एउटा अहिले हजुरले नाम लिएको जति मात्रै संस्थाले त यो सबै इन्फ्रास्ट्रक्चरहरू पुरा गर्न सक्दैन। जस्तो मै कहाँ अब बल्ल बल्ल अहिले बाटो अहिले पुग्दै थियो, यसपालिको अहिले बाढी पहिरोले त्यो बाटो पनि गयो। मैले कफी खेती गरिरहेको ठाउँमा 65 किलोमिटर छ काठमाडौँबाट, कोटेश्वरबाट मेरो घरबाट चाहिँ 65 किलोमिटर छ। त्यो जानको लागि कम्तीकम 6 घन्टा समय लाग्छ रहेछ। फोर विल गाडीमा म जानु भनेपछि त्यो त यी नाम लिएका संस्थाहरूले गर्नु सकेन नि। मैले जसो तसो जसरी नै गर्नुपर्छ भनेर म लागे लागे भएर मैले गरेँ। तर यो इन्फ्रास्ट्रक्चर, बिजुलीको कुरा आउँछ, पानीको कुरा आउँछ, त्यसपछि आएर सोसियल सेक्युरिटीको कुरा आउँछ, स्थानीय तहमा चाहिँ विभिन्न किसिमको सोसियल सेक्युरिटीको कुरा आउँछ। त्यसको लागि त यी संस्थाहरूले मात्रै त को पहलले त हुन सक्दैन होइन।
यो त यस्तो छ नि, कोही गभर्मेन्ट छ, कोही सहकारी छ, कोही पिपुलले खोलेको सङ्घ संस्था छ होइन। अब मलाई फेरि के भन्न मन लाग्यो भने तपाईँको जुन कम्पनीमा काम गर्ने मान्छे बाहिर गइरहेछन्
हजुर, अब फार्ममा काम गर्ने मान्छे बाहिर गएर किनभने म हजुरलाई भनिदिन्छु, हजुर सोध्न सजिलो हुन्छ।
हो
किन त्यस्तो भनेदेखि मैले यहाँ चाहिँ त्यो टेक्नोलोजी दिन सकेको छैन। ऊ बजार आउनु पऱ्यो भनेदेखि 3 घन्टा 4 घन्टा बस चढेर बजार आउनु पऱ्यो, त्यो मैले बाटो बनाइदिन सकेको छैन। यदि ऊ बाहिर गयो भने त्यो त उसलाई आपत भएन नि त। उसको त्यहाँ बालबच्चाहरू छन्, उसले राम्रो स्कुलमा त्यहाँ राखेर पढाउनु सक्दैन, पैसाको मात्रै कुरा भएन।
अथवा त्यो हो कि तपाईँसँग काम गर्दाखेरि राम्रो स्यालेरी नपाएको
अब राम्रो स्यालेरी त यस्तो भयो, कन्टेक्चुअल हुन्छ। जस्तो मैले अहिले कफी बजारमा चाहिँ मानौँ न किसानसँग म पनि किन्छु, किसानसँग किन्ने, किसानमा अहिले बजारमा चाहिँ नि 200 रुपियाँ चलिराखेको छ भने म तिमीलाई चाहिँ 1000 रुपियाँ दिन्छु, मलाई कफी देऊ भन्दाखेरि त भोलि साथीभाइहरूले पनि त काम गर्नु पर्ला नि त।
होइन। मैले भने नि तपाईँले छ नि यति हाई डिमान्ड छ, अनि अनि त्यसपछि सप्लाई गर्न तपाईँलाई मनज्ञ छ भनेदेखि किन धेरै प्रफिट तपाईँ आफैले राख्नु पऱ्यो र?
म एउटा व्यक्तिको मात्रै कुरा भएन। हजुर हो, हो हो हो,
प्रफिट त छ नि, त्यो काम गर्ने मान्छेले सेयरिङ गर्दा भयो नि।
होइन, काम गर्ने मान्छे सेयरिङ गरे जस्तो
तर तपाईँले मास स्केलमा, लार्ज स्केलमा काम गर्ने, थोरै प्रफिट लिने, धेरै पैसा किसानलाई दिने गर्नुभयो भने त त्यो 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 त्यसो गऱ्यो भने त छ नि त्यो मान्छे त विदेश जान्न नि।
हो। मैले ल हजुरलाई एउटा उदाहरण दिन्छु डाक्टर साहब। हजुर, म हजुरलाई उदाहरण दिन्छु। जस्तो अहिले यहाँ के भन्छ, इँटा बोक्नको लागि अथवा कन्स्ट्रक्सनमा काम गर्दाखेरि एकजना महिलाले 1000 रुपियाँ, 800 1000 रुपियाँ चाहिँ पाउनुहुन्छ उहाँले। कफी टिपेको मैले एक दिन कफी टिपेको, पाकेको कफी टिपेकोलाई मैले 1500 रुपियाँ दिइरहेको छु
भनेपछि राम्रो हो।
भनेपछि त्यसलाई मैले अब हजुरले त्यसलाई लो पे भन्नुहुन्छ कि हाई पे भन्नुहुन्छ अथवा के भन्नुहुन्छ, होइन?
फेरि एसान छ, के हुन्छ भने त्यो कफी टिप्नेले के सोध्छ भनेदेखि तपाईँले चाहिँ पर केजी छ नि $16मा बेचिरहेको नि देख्छ है, $16मा बेचिरहेको देख्छ भने उसले पनि क्यालकुलेसन गर्छ।
हजुर, हो, ठिक, बिल्कुल।
अनि त्यसपछि म मेरो ओनरले चाहिँ $16मा बेचिरहेको छ एक केजीलाई, म चाहिँ उसले दिनको कति केजी टिप्छ, लगभग 12-15 केजी हेरी।
लगभग 12-15 किलो ठाउँ हेरिकन। हजुर,
अनि त्यसपछि गएर त उसले त फिल गर्छ कि जम्मा मैले पाउँछु 1600 पैसा, तपाईँले $16 उ गर्नुहुन्छ भनेपछि अझै बढाएर चाहिँ हामीले मास स्केलमा जान सक्दैन।
हो हो, होइन, यसो सकिन्छ, त्यो आउँछ होला, त्यो दिन पनि आउँछ होला। तर के छ भने हामीले के ख्याल गर्नुपर्छ भने हामी बजारमा गएर अहिले कफी खाँदाखेरि करिब करिब 200 रुपियाँ अथवा अलि नाम चलेको कफी सपमा गयो भने त 300-400 रुपियाँ पर्छ एक कप कफीको। त्यहाँको कफी यो प्रयोगमा आउँछ 15-18 ग्राम चाहिँ नि कफी प्रयोगमा आउँछ। त्यो भनेको 10-15 रुपियाँको कफीको मूल्य छ त्यहाँ। अब 10-15 रुपियाँ कफी बेच्नको लागि 300 रुपियाँ 400 रुपियाँ किन लियो भनेर चाहिँ हामीले प्रश्न गरे जस्तो हुन्छ। सम्भवतः त्यो गर्नको लागि चाहिँ त्यहाँ हामी गएर बसेका छौँ, यस्तो काउचमा सोफामा बसेका छौँ, इन्फ्रास्ट्रक्चर छ, लगानी छ, त्यो दुनियाँ कुराहरू आउँछन् होला त्यहाँ। हामीले के गर्नुपर्छ भने जे पनि रिजनेबल गर्नु पऱ्यो। एक्सट्रिममा गएर एकदमै हाई पे गर्ने अथवा लो पे गर्ने भन्ने भएन। बजारमा चलेको यदि 1200 रुपियाँ कन्स्ट्रक्सन काम गर्ने ठाउँमा चलेको छ भने 1500 भनेको मलाई लाग्छ फेयर ट्रेड हो।
यस्तो छ के भने के डाक्टर साहब, यसमा कसरी लिनु पर्दैन हामीले के, जस्तो त्यो पसलमा, रेस्टुरेन्टमा, होटलमा बेच्ने र खाने भने त्यो नेक्स्ट लेभलको कस्टमर हो।
1500 दिनु भनेको होइन। हजुर हजुर,
मैले कहाँनिर कुरा गरिरहेको छु भनेदेखि जो लेबर मार्केटमा आइरहेको छ नि तिनीहरूको हेरिरहेको छु, उनीहरूको लागि भने के छ भने 100 रुपिस भने नि धेरै म्याटर गर्छ। र मेरो हजुरले गरिरहेको कुरोलाई मेरो कुनै ऊ कमेन्ट होइन, मेरो कन्सेप्ट के हो भनेदेखि हामी छ नि जे कुरो नि मास लेभलमा प्रडक्सन गर्न सक्यौँ भने रेट सस्तो हुन्छ, त्यसको रेट सस्तो हुन्छ है।
हो, हजुर हजुर, बिल्कुल, हो,
अहिले संसारको तपाईँको इन्डिया हेर्नुभयो भने, चाइना हेर्नुभयो भने, हरेक यो अहिले डेभलप कन्ट्री, डेभलपिङबाट डेभलप कन्ट्रीमा जति गएको छ नि तीले के गरेको छ भने मास प्रडक्सन। अनि मलाई लोभ लागिरहेको कुरो के हो भने त 8000 मेट्रिक टन चाहिँ डिमान्ड छ, सप्लाई 84 छ भनेपछि त त्यो 8000लाई हामीले मिटिगेट गर्ने प्लान गऱ्यौँ भने त तिनीहरूको त हजुरले भन्नु 10% प्रफिट भयो नि भयो नि।
हजुर, हो हो,
ल हाम्रो मार्केट के छ नि 100% प्रफिटको मोडलमा छ कि हाम्रो मोडलै फरक छ। र त्यसले गर्दा चाहिँ अमेरिकाको चलन मार्केट के हुन्छ नि 40 र 60को हुन्छ नि, जो ओनर हुन्छ उसले 60%, जो काम गर्ने मान्छे त्यसले 40%।
हजुर,
त्यसले गर्दा चाहिँ यो यति हाई डिमान्ड हुँदाहुँदै संसारको इकोनोमी पनि हामीले लिन सक्थ्यौँ, पैसा लिन सक्थ्यौँ। र अनि यो देशमा त विदेशी मुद्रा त यो त ठुलो इन्कम हुन्थ्यो नि भनेदेखि योले चाहिँ मेरो बुझाइ के हो भने मास प्रडक्सन मास लेभलमा चाहिँ गयो भने र कम उसमा जानुपर्छ।
एकदमै एकदमै राम्रो।
र फेरि अहिले हजुरले भन्दै गर्दा सरकारले बाटो बनाइदिएको छैन, सरकारले इलेक्ट्रिसिटी दिएको छैन। यो चाहिँ कुरो के हो भनेदेखि यो कफीको कुरो मात्रै होइन, हरेक सेक्टर यही छ।
हजुर हजुर
हरेक सेक्टरमा के हो भन्दा सरकारको काम लाइसेन्स दिने मात्रै हो है, अनि ट्याक्स लिने, लाइसेन्स दिने।
हजुर,
त त्यो ठाउँमा चाहिँ यस्ता यस्ता कुराहरूमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरिदिनु पर्ला, रोड पुर्याइदिनु पर्ला, इलेक्ट्रिसिटी, कम्युनिकेसन मिनिमम कुराहरू त पुर्याइदिनु पऱ्यो नि।
हो,
र एउटा कुनको पोटेन्सियल कुरो छ त्यसलाई चाहिँ एउटा हबको रूपमा डेभलप गर्नु पर्ला नि। र यो मलाई लाग्छ कुनै पनि सेक्टर, लगभग नेपालको 6वटा सेक्टरहरू छन्, त्यो नेपाललाई हब बनाउन सक्छ। हेर्नुहोस्, यो अरू देशहरू हेऱ्यौँ भने के त्यो देशलाई नेचरले केही पनि दिएको छैन, तर एउटा न एउटा कुरोको त ब्युटी बनाउनु पऱ्यो नि।
हजुर, हजुर
तर उनीहरूले त्यो नेचरको विरुद्धमा गएर ब्युटी बनाइरहेछ र त्यो सेक्टरलाई एकदम बुम बनाइरहेछ नि।
हजुर हो हजुर
हामीले त नेचरले दिएको छ नि।
हो
भनेदेखि यो हामीले छ नि, मेरो अर्को एउटा जान्न खोजेको कुरो, यो विदेश जाने युथहरू छ नि, ब्याक टु नेपाल भएर यही काम गर्दा हुँदैन थियो?
हजुर एकदम
यदि तिनीहरू ब्याक भएर छ नि, तिनीहरूसँग पैसा पनि ठिक्क पैसा हुन्थ्यो होला। कति यदि लगानी गऱ्यो भनेदेखि उनीहरूले चाहिँ भनौँ एउटा 3 जना 4 जनाको फ्यामिलीलाई मजाको सर्भाइभ गर्न सक्छ।
यस्तो छ। अहिले अब कस्तो छ भने हामीले एउटा स्टडी गरेका थियौँ, त्यसमा चाहिँ प्रतिरोपनी लगभग चाहिँ सुरुमा अब यहाँ कस्तो छ भने मलदेखि लिएर सम्पूर्ण किन्नुपर्ने स्थिति आइसक्यो कि अहिले। अब हिजो अस्ति आजभन्दा 10-15 वर्ष अगाडि 20 वर्ष अगाडिको हामीले कन्टेक्स्टमा कुरा गर्थ्यौँ भनेदेखि त्यतिखेर कमसेकम गाउँमा मल त पाइन्थ्यो नि त, कफी खेती गर्नको लागि चाहिने मल त गाउँमा उत्पादन हुन्थ्यो, गाईबस्तुहरू थिए। अब कफी इन्टिग्रेटेड क्रप हो कि कफी मात्रै म पैसा लगानी गरेर कफी मात्रै खेती गर्छु भनेर भन्दाखेरि धेरै महँगो पर्न आउँछ। कारण के भइदियो, अब तपाईँ मल किन्नु पऱ्यो, पानी किन्नु पऱ्यो। अब यहाँ म कहिलेकाहीँ जोक पनि गर्छु कि तपाईँ भाटभटेनीबाट पानीको जग किनेर लगेर अनि त्यसपछि कुनै डाँडामा गएर मिनरल वाटर चाहिँ खन्याएर अनि बिरुवा रोपेको पनि उदाहरणहरू देखिराखिन्छ कि कतिपय ठाउँमा। त्यसबाट अनि त्यसपछि प्याकेटमा 5 किलोको 10 किलोको 20 किलोको प्याकेटको मल लगेर जैविक मल भनेर एउटा बोटमा हालिदिएको भरमा त कफी हुँदैन, उत्पादन हुँदैन। त्यसो भएको हुनाले सुरुमा जसकोमा अब केही पनि छैन, जग्गा मात्रै छ, म अरू कामहरू गर्दिनँ भन्दाखेरि त अलिकति महँगो पर्छ होला, नत्र भने प्रतिरोपनी 12-15 हजारदेखि 20 हजार रुपियाँसम्म यदि हामीले सुरुमा लगानी गर्ने हो भने प्रोभाइडेड त्यहाँ मल छ र काम आफू पनि गर्छु भन्ने हो भने अब कामदारहरूको त समस्या आफ्नो ठाउँमा छँदैछ, यो जग जाहेर छ, काम गर्ने मान्छेहरू पाइँदैन भन्ने कुराहरू अहिले। त्यसो भएको हुनाले अब त्यो मल म गाईबस्तु पनि पाल्छु, इन्टिग्रेटेड रूपमा कफी खेती गर्छु भनेर भन्ने हो भने सस्तोमा उत्पादन हुनसक्छ, सस्तो लागतमा काम गर्न सक्छ मान्छेहरूले। मैले अघि भने नि
तपाईँले इन्टिग्रेटेड भनेर छ नि, त्यो इन्टिग्रेटेडमा चाहिँ कफीसँग के जोड्नुभयो?
हजुर, कफीसँग चाहिँ जस्तो अन्य अन्य बालीहरू प्लस गाईबस्तु पाल्नु पऱ्यो कि, जस्तो कफी खेती गर्नको लागि मल चाहियो नि, त मल कहाँ ल्याउनु त? अब काठमाडौँबाट अथवा चाहिँ कुनै सहरबाट यहाँ बनाएको मल ट्रकमा हालेर लगेर त कफीको चाहिँ प्रोफिटेबिलिटी त्यति राम्रो हुन सक्दैन।
होइन, अझै अर्को कुरो के छ भने कि कसैले तपाईँको यो 4 वर्ष वेट गर्न सक्दैन।
हजुर हो
जो मान्छे छ नि, हो आफ्टर 4 इयर्स उसको लाइफ ठिक छ, किनभने इन्कम हुन्छ 50 इयर्ससम्म।
हो हो हो
तर 4 इयर्ससम्म छ नि, कसैले इन्भेस्ट गरेर भनौँ 2 लाख 3 लाखै अथवा 1 लाखै इन्भेस्ट गरेर 4 इयर्ससम्म ऊ बाँच्ने आधार, त्यो तपाईँ इन्टिग्रेटेड भन्नुभएको छ नि, त्यो इन्टिग्रेटेड गर्ने कुरो चाहिँ अब किसानलाई के चाहियो भनेदेखि फर्स्ट इयरबाट उसलाई केही न केही बाँच्ने उपाय चाहियो, त्यो के हो?
हजुर हो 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 यस्तो रहेछ। हामीले यसमा चाहिँ असाध्यै राम्रो कुरा उठाउनु भयो डाक्टर साहबले। यसमा हामीले एउटा मकवानपुरमा चाहिँ एउटा काम गरेका थियौँ कि सर। त्यहाँ कस्तो भइदियो भने हामीले त्यहाँ भएका किसानहरूलाई ल कफी खेती गर भनेर एउटा कुनै संस्था मार्फत आएको कुरा थियो। यो संस्थाले चाहिँ त्यहाँ बिरुवाहरू पनि दिइदियो, कफी खेती गर भनेर सहयोग पनि गर्छु, 4 वर्षसम्म म तिमीहरूलाई सहयोग गर्छु भन्ने हिसाबमा चाहिँ त्यहाँ कफी खेती लगाइयो। कफी खेती लगाइसके पछाडि त अब नेपाल स्मल होल्डर्सको देश हो, हेर्नुहोस्, सानो सानो किसानहरू छन् यहाँ, 2-4 रोपनी 8-10 रोपनी जमिन भएका किसानहरू छन्। अब त्यसमा सबै कफी लगाइसके पछाडि अब त्यहाँ कोदो हुँदो रहेछ। कोदो हुँदाखेरि चाहिँ कोदोबाट तत्कालै त्यसबाट चाहिँ पैसा आएर त्यसबाट चाहिँ रक्सी बनाउनेले चाहिँ कोदो किन्ने रहेछ तुरुन्तै, हेर्नुहोस्। अनि त्यो बेचेर उनीहरूले चाहिँ आफ्नो दैनिकी बालबच्चा पढाउने, स्वास्थ्य उपचार गर्ने, के के गर्ने खर्च उनीहरूले तुरुन्तै गर्न पाए। अब कफी लगाइदिए पछाडि के भयो, 4 वर्षसम्म त अब आम्दानी पनि छैन। एक वर्ष एक्साइटेड भए, चुप लाएर बसे, अर्को साल होला कि भनेर हेरेँ, अर्को सालबाट त अब बिजोगमा भयो तिनीहरूको। त्यस कारणले गर्दाखेरि हामीले के पनि यो हामीले इन्टरभ्यू लिएर यो कुरा गर्दै गर्दा सुन्ने मान्छेहरूले के पनि बुझिराख्नुपर्ने छ भने कफी एकदमै थोरै जमिन छ, एकदमै निम्न वर्गमा चाहिँ स्ट्यान्डर्डमा बसेर काम गरिराखेको छ भने अब एकैचोटि कफी लाउँछु भन्दाखेरि उसको होल्डिङ क्यापेसिटी पुग्दैन। त्यो होल्डिङ क्यापेसिटी नपुग्ने हुनाले हामीले के भन्ने गरिरहेको छु र मैले व्यक्तिगत रूपमा चाहिँ के कस्तो सल्लाह दिने गरिरहेको छु भने यदि हजुरको मानौँ न यदि 10 रोपनी जमिन छ भने अहिले 4 रोपनी 5 रोपनीमा गर्नुहोस्, ताकि त्यति जमिनमा गर्नुहोस् जतिमा गर्दाखेरि हजुरको चाहिँ जीवनमा एकदमै भुइँचालो आउँदैन। त्यतिमा गर्दै अनि त्यसलाई बिस्तारै चाहिँ नि कफीलाई बढाउँदै अन्यलाई घटाउँदै लिएर गयो भने चाहिँ जाति हुन्छ। त्यो मोडालिटीमा हामी जानुपर्छ। अथवा अब कसैले न कसैले फेरि कि कम्प्लिटली चाहिँ सरसहयोग गर्नु पऱ्यो, त्यो सरसहयोग गर्ने फेरि संस्थाको भरमा लाग्न नहुने रहेछ। हेर्नुहोस्, संस्था चाहिँ 2 वर्ष काम गर्यो, 3 वर्ष काम गर्छ, 4 वर्षपछि संस्था बेपत्ता हुन्छ, अनि फेरि बानी पनि त्यस्तै लाग्ने रहेछ। त्यस कारणले गर्दा सस्टेनेबल वे चाहिँ के हो भने स्लोवर पेसमा जाने हाम्रो। हजुर प्लिज।
यो एकदम स्लो मोसनमा जाँदाखेरि
हो
एक दिन एक दिन त डेस्टिनेसनमा पुग्ला।
हो।
यसमा छ नि यस्तो पोटेन्सियल सेक्टरमा देशको गभर्मेन्टले, कृषि मन्त्रालय भनौँ, गभर्मेन्टले के कस्तो गर्यो भने, कस्तो खालको सपोर्ट गरिदियो भने, अथवा नेपालका तपाईँको 20वटा कमर्सियल ब्याङ्क छ, 3टा त पब्लिक ब्याङ्कहरू छ, अनि 18वटा डेभलपमेन्ट ब्याङ्क छ, यो 30,800 कोअपरेटिभ छ, लगभग 36-37 हजार एनजिओजहरू छ, लगभग 200 भन्दा बेसी आइएनजिओहरू छ।
हो। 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 हजुर। हजुर। हजुर।
यो सबै चाहिँ छ नि के को लागि भन्दा पिपुलको लागि काम गर्न भनेर र फाइनेन्सको सपोर्ट गर्न भनेर बसेका संस्थाहरू सङ्घ संस्थाहरू हुन् होइन।
हो।
यी संस्थाहरूले 4 वर्षसम्मको लागि छ नि, 4 वर्ष नभए त फल्दैन, 4 वर्ष सस्टेन गर्नको लागि छ नि ती मान्छेहरूलाई कुनै किसानले, कुनै मान्छेले म चाहिँ एउटा कमर्सियल फार्मिङ गर्छु भन्ने आँट गर्यो, ऊ विदेशबाट फर्क्यो, युथ फर्क्यो अथवा नेपालमै भएको युथले चाहिँ त्यो काम गर्न खोज्यो भने कस्तो सपोर्ट गर्न सक्ला चाह्यो भने?
ए असाध्यै राम्रो क्वेसन रेज गर्नुभयो। अघि मैले जुन कुरा गरेँ यो स्मल होल्डर फार्मर्सको
लाई बेस गरेर कुरा गरेँ। हजुरले जुन कुरो भन्नुभएको छ, मैले 8-10 वर्ष अगाडि नै एउटा पत्रिकामा लेखेका थिएँ, त्यतिखेर कुरा उठाएको थिएँ, चर्चा पनि भएको थियो। कर्पोरेट हाउसले र कर्पोरेट इन्भेस्टमेन्ट नभएसम्म यसको चाहिँ म्यासिभ एउटा कमर्सियलाइज हुन सक्दैन। मैले अहिले कुरा गरेर चाहिँ आम रूपमा चाहिँ जसरी अगाडि कफीको कसरी बढ्छ, कल्चर कसरी बढाउन सकिन्छ, कफी कृषिलाई कसरी लान सकिन्छ भन्नेमा त्यो बेसको मैले कुरा गरेँ। तर त्यो सँगसँगै सही अर्को महत्त्वपूर्ण कुरा के हो भने यहाँ लगानी कर्पोरेट हाउसले, साना किसानले गर्न सक्दैन। साना किसानको मात्रै भर पर्ने हो भने असाध्यै स्लोवर पेसमा जान्छ। हजुरले भने जस्तो त्यो डिमान्ड फुलफिल गर्न कहिले पनि सक्दैन। ठुलो कृषि काम गर्नको लागि चाहिँ कृषि कर्जा सहज बनाउनु पर्यो। जस्तो व्यक्तिगत कुरा गरे जस्तो हुन्छ, म आफैले कृषि कर्जा लिनको लागि धेरै नै सङ्घर्ष गरेँ, तैपनि गाह्रो, निकै गाह्रो भयो। म जब कि यत्रो वर्ष यहीँबाट लागिरहेको छु।
कुन ब्याङ्कबाट लिनु भएको? कृषि विकास ब्याङ्क
होइन, अब ब्याङ्कको नाम नलिउ अहिलेलाई।
होइन, ब्याङ्क मैले किन कृषि विकास ब्याङ्क भन्यो भने त्यो कृषि विकास ब्याङ्क त के को नाउँ हो भने कृषकहरूलाई नै सपोर्ट गर्न भनेर इस्टाब्लिस भएको नेपालको ब्याङ्क हो नि त।
हजुर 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 हजुर। यसो के सर, जस्तो उहाँहरूसँग जोसँग काम गरे पनि हामीसँग अहिले पेपर प्रोसिडरदेखि लिएर इन्सुरेन्सदेखि लिएर अब घरि त अब त्यहाँको ओनर प्राली भने त प्राली हो नि त। सरले कुरा निकाल्नु भयो, मैले निकालेँ। एउटा कम्पनी भनेर प्राली हो, प्राली भने व्यक्ति मात्रै होइन। तर त्यहाँ त अहिले पेपर प्रोसिडर कतिसम्म बनाएको छ भने त्यो प्रालीमा मैले कोलाटर राखेको छु लोन लिनको लागि। मानिलिनुहोस् एउटा कम्पनीको, मेरै मैले कुरा गरेँ होइन, आम रूपमा कुरा गरेको, यो मैले भइसकेको कुरा गर्दैछु अहिले। प्रालीले लोन लिन खोज्यो, प्रालीले कोलाटर राखेको छ, जग्गा जमिन क्यास ब्याङ्क ग्यारेन्टी अनेक राखेको छ। त्यो राखिसके पछाडि अहिले कस्तो निकाले एकचोटि नियम भने त्यो प्राली चलाउने संस्थापक चाहिँ मऱ्यो भने के गर्ने भनेर उसको पनि अब व्यक्तिगत फेरि बिमा गर्नुपर्ने, आफ्नो छुट्टै पैसा राखेर उसको पनि बिमा गरेर देखाउनु पर्ने। भनेपछि मैले यहाँ के भन्न खोजेको छु भने बोल्दाखेरि सजिलो छ, नियम असाध्यै सजिलो राखिदिएको छ। अहिले म कुनै पनि अहिले ब्याङ्कमा गएर मैले कुरा गरेँ अथवा यो इन्टरभ्यू हेरेर कुनै ब्याङ्करले चाहिँ तिमीलाई कहाँ समस्या पऱ्यो म गर्छु भनेर भन्नलाई सजिलो छ। तर जब तपाईँ ढोकाभित्रबाट छिर्नुहुन्छ अनि पेपर प्रोसेसमा तपाईँ लाग्नुहुन्छ, तपाईँको माथा खराब हुन्छ। म काम गर्ने जेएनदार व्यक्ति, म कफी खेती गरेर कसरी यो अब आउँदो साल चाहिँ बढीभन्दा बढी कफी, राम्रो क्वालिटीको कफी उत्पादन गरौँ भनेर लागौँ कि त्यो सारा जन्जालमा चाहिँ नि प्रशासनिक कामको जन्जालमा म त्यतापट्टि छिरेर चाहिँ सारा अब मेरो इनर्जी त्यतापट्टि ड्रेन गरौँ। त्यसले गर्दा यो चाहिँ काम गर्ने मान्छेले असाध्यै राम्रोसँग बुझेको छ कि काम गर्नलाई कति जटिल बनाएको छ प्रोसेसहरू। तपाईँ जीवनलाई सरलीकृत गर्ने, कामलाई सरलीकृत गर्ने भन्दा बढीभन्दा बढी कसरी हुन्छ जटिल बनाउनेमा चाहिँ हाम्रो लागि त्यो जानेर नजानेर, पोलिसी मेकरहरूले जानेर अथवा नजानेर प्रोसेसलाई जटिल बनाइराखेको छ।
जानेर होइन नजानेर
विदेशमा त हेर्नुहुन्छ, जस्तो विदेश भनेर मैले चाइना युनानको तपाईँलाई उदाहरण दिएँ। म युनानमा गएर काम गर्छु, कफी त्यहाँ पनि कृषि गरिरहेका छन्। त्यहाँ गर्नु पऱ्यो भने यदि मानौँ म कफी विज्ञ भएँ अथवा म कफी काम गर्न मलाई आउँछ, म कफी खेती गर्छु भनेर भन्यो भने ल मैले जमिन हेर्छु, यो ठाउँमा मलाई 500 रोपनी जमिन चाहियो, यो ठाउँमा म कफी खेती गर्छु भनेपछि बाटो लैजाने र बिजुली लैजाने र त्यहाँको सोसियल सेक्युरिटीको काम गर्ने चाहिँ चाइना सरकारले लिँदो रहेछ हेर्नुहोस्। अनि 5 वर्ष पछाडि मैले ट्याक्स तिर्ने हो त्यहाँ।
संसारभर गर्छ।
मलाई अन्त थाहा छैन, म आफू प्रत्यक्ष त्यहाँ काम गरेर भएर मैले त्यो त्यहाँ थाहा पाएँ। अब तर मैले यहाँ गएर चाहिँ म आफै जन्मेको ठाउँमा आफ्नै ठाउँमा गएर यहाँ कफी खेती गर्छु भनेर मैले अहिले त्यहाँ काम गर्न भने सुरुमा त त्यो बनफडानी गर्ला यस्तो भनेर त्यहाँबाट मलाई हडल सुरु भयो, बाटोको सुरु भयो। त्यसपछि आएर अब यी पोलिटिकल नन पोलिटिकल गुन्डाहरू जुन छ जे जति छन् मैले माफ गर्नु होला यो शब्द प्रयोग गरेँ। अब यिनीहरूसँग मैले पन्छाउँदै जानु पऱ्यो। अनि म एउटा व्यक्ति कतिवटा कुरा पन्छाउँदै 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 जाउँ, कहाँबाट पन्छाउँ? अहिले एउटा नयाँ उदाहरण दिन्छु यहाँलाई। EUDR भनेर युरोपियन युनियनले डिफोरेस्टेसनको एउटा ल अहिले लगाइदियो। त्यसको मतलब के हो भने अब युरोपमा बस्ने जनताहरूले जुनसुकै पनि कृषि फुडहरू, कृषि चाहिँ प्रडक्ट जुन पनि खान्छन्, त्यो खाँदाखेरि उनीहरूलाई के ग्यारेन्टी हुनु पर्यो भने यो उत्पादन गर्दाखेरि चाहिँ वन मासिएको छैन भन्ने उनीहरूलाई ग्यारेन्टी हुनु पर्यो। अब त्यो ग्यारेन्टी अहिले लागु भइसक्यो, त्यो ग्यारेन्टी उनीहरूलाई हुनु पर्यो। त्यो कफीमा पनि पर्यो। अब यसपालिदेखि मैले अहिले बाहिर अब कफी पठाउनुको लागि म भन्नाले म पात्र, अरू साथीहरूले पनि बाहिर कफी पठाउनुको लागि EUDR compliance त्यो सर्टिफिकेट अब लिनुपर्ने स्थिति आयो। अब त्यो नेपाल गभर्मेन्टलाई अब कहाँनिर के गरिरहेको छ अथवा सम्बन्ध त्यो कसलाई जानकारी छ कि छैन थाहा छैन। या त भोलि भन्सारमा मैले एउटाले कफी लिएर एक्सपोर्ट गर्नलाई गइसके पछाडि ए त्यो सर्टिफिकेट रहेछ ल पैसा अब फिर्ता लिएर जा भनेर भनेपछि थाहा हुन्छ कि। त्यसको लागि म एउटा व्यक्ति कहाँ कति बोलौँ, कोसँग गएर कराउँ? त्यसको लागि त युरोपियन युनियनसँग, युरोपियन चाहिँ जुन अहिले जसले यो नियम लागू गरिराखेको छ त्योसँग त नेपाल सरकारले के भन्नुपर्ने थियो भने के कफी खेती गर्दाखेरि पनि डिफोरेस्टेसन हुन्छ भने तपाईँ बाँझो जग्गामा लगेर कफी खेती गर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ चाहिँ जङ्गल क्षेत्र बढाउँदै हुनुहुन्छ कि जङ्गल क्षेत्र मास्दै हुनुहुन्छ? त्यो त एउटा त्यति त बोल्नु पऱ्यो नि त। अथवा नेपालमा
त्यो युरोपियन युनियनले त्यो खालको ल बनाउनुको हैसियत कसरी भयो?
त्यो त कफीलाई मात्रै उसले टार्गेट गरे होइन नि त, त्यो त ओभरअललाई गरे हो नि त, होइन?
होइन म त होइन, त्यो गर्दाखेरि पनि त्यो त नेपाल सरकारको ल एन्ड अर्डर पो लागु हुन्छ त, उहाँको कसरी लागु भयो?
त उनीहरूले खाने चिज म तिमीहरूले यो सर्टिफिकेट नभइकन खान्न भनेर उनीहरूले भनेपछि त त्यो त हाम्रो उपाय भएन नि त। त त्यसको लागि मेरो चाहना के भने यदि म सरकारमा हुने हो भने मैले के बोल्थेँ जस्तो मलाई लाग्छ भनेदेखि उनीहरूलाई चाहिँ नेपालमा चाहिँ यो तरिकाबाट कफी खेती भइराखेको छ, त्यसको जिम्मा हामी लिन्छौँ। नेपाल सरकारले पनि त डिफोरेस्टेसन गर्नु त दिँदैन नि त। हाम्रो पोलिसीमा, नेपाल सरकारको पोलिसीमा पनि वन फडानी गर्नु पाइन्छ भन्ने त छैन नि त।
छैन,
त नेपाल गभर्मेन्टले ए बाबा त्यसको चाहिँ ग्यारेन्टी हामीले नै ल्याएको छौँ, वन फडानी गर्न हामीले नै दिएको छैन, त्यसले गर्दाखेरि तिमीले काभ्रे जिल्लामा उत्पादन भएको कफी तिमीले किन्दाखेरि वन फडानी भएको छैन भने म सर्टिफाई गरिदिन्छु नि तिमीलाई, तिमीले मेरो सर्टिफिकेट मान भनेर नेपाल सरकारले भने हुन्थ्यो नि त। त्यो भन्न जरुरी छ कि छैन? हो। अब यस्तो अब त्यो अब छेड्नको लागि अब मै लाग्नु परेको छ। म भने म पात्र है, मैले फेरि यो म मात्र व्यक्ति भन्न खोजेँ भनेपछि म एउटा व्यक्ति म कफी उत्पादन गरौँ कि त्यहाँ चाहिँ जमिनको चाहिँ रक्षा गरौँ कि रोग व्याधि लागेको छ, औषधि छैन, नेपालको कफी चाहिँ अर्ग्यानिक कफी भनेर हामी कराइराखेका छौँ। अब त्यसमा चाहिँ अर्ग्यानिक त्यो अब अर्ग्यानिक भयो भने त रोग त लाग्छ नि,
माटो बिग्रिसकेको छ।
लाग्दैन त? अब त्यो रोग लागेपछि म त्यसको उपचार गर्नको लागि मसँग अब अर्ग्यानिक कहीँ औषधि खोज्न जाउँ छैन, बिख हालौँ, बिख हालेपछि अर्ग्यानिक भएन। अब म त्यसको लागि चाहिँ लडाइँ गरेर बसौँ कि बाहिर बाहिरसँग चाहिँ म कुरा गरेर बसौँ कि नेपालको गुणस्तर कायम गर्नको लागि म काम गरेर बसौँ कि? त्यसलाई ब्रान्डिङको अहिले नेपालमा सबभन्दा ठुलो समस्या ब्रान्डिङको छ। नेपालसँग हामीसँग हिरा छ भनेर भनिरहेको छौँ, तर छोपेर राखेको चर्पीभित्र भएको हिरा हिरा होला, तर त्यसलाई त तपाईँले त उजागर गर्नु पऱ्यो नि, होइन भने राम्रो ठाउँ हिरालाई त हिराको ठाउँमा राख्नु दिनु पऱ्यो नि त। त भनेपछि अब म एउटा व्यक्ति कहाँ कहाँ लागौँ त नि? यो सारा काम त मैले गर्न सक्दिनँ नि। मैले त मलाई यति मात्रै जिम्मा दिनुहोस्, ल तिमी कफी कृषक बनाएर छौ, कफी उत्पादन गर्न तिमीले जानेर छौ, कफी उत्पादन गर तिमी, बाँकी कुरा त म एउटा व्यक्तिले त सारा चाहिँ धान्न सक्दैन। हो, समस्या यहाँनिर हो।
हो, तपाईँले भन्दै गर्दा मलाई के याद आयो भने कफी मात्रै होइन, संसारमा मैले थाहा पाएदेखिको लगभग 32-33 वटा कन्ट्रीहरू मैले ट्राभल गरेँ। त्यो अनुभव के पाएँ भनेदेखि अब म नि अलिकति खोज तलास गर्दै गर्दा मैले थाहा पाएसम्म त्यो देशको सरकारले किसानलाई के भन्दो रहेछ भने जे उत्पादन गरे नि गर, त्यो सबै लिने काम हाम्रो, तिम्रो काम उत्पादन गर्ने मात्रै हो, त्यसको चाहिँ मार्केट हामीले लिइदिने। भनेपछि किसानलाई मार्केटको मतलबै छैन। जस्तो हाम्रो देशमा त भेजिटेबलहरूको पनि कस्तो समस्या छ भनेदेखि किसानले केही पैसै पाउँदैन, मिडलम्यानहरूले सबै लिइदिन्छ, हेर्नुहोस् है।
पाउँदैन।
र भनेपछि त्यो खाने मान्छे कन्ज्युमरको पनि धेरै हाई प्राइस र उसले पनि त्यो जो प्रडक्सन गर्ने लिने लो प्राइस, भनेपछि त मारमा त यो दुइटै पऱ्यो।
हजुर
अब भन्नुहोस्, यो छ नि हामीले यो भनिराख्दाखेरि त हरेक चिजको सल्युसन त हुन्छ नि, यो त सब च्यालेन्जेस भयो।
हजुर हजुर हजुर।
अब यो सल्युसनलाई नेक्स्ट के त भन्दा नेक्स्ट के जस्तो के हो भने तपाईँले यसरी भनिदिनुहोस् कि अब हामी चाहिँ अपर्च्युनिटी टन्नै छ, विदेशको मार्केट, स्वदेशको मार्केट, र फेरि कस्तोमा जोड दिनुहोस् भने इन्टिग्रेटेड जुन कुरो छ नि त्यो चाहिँ मेजर छ कि।
हजुर हजुर,
यो किनभनेदेखि मैले बुझेअनुसार एकजना कमर्सियल फार्मिङ गर्नको लागि 4 वर्षसम्म रेडी नै हुन सक्दैन, वेट गर्न सक्दैन एउटा जो कोही पनि। तर फेरि अर्को कर्पोरेट हाउसहरू, कर्पोरेट सेक्टरमा लाग्ने मान्छेहरू उसले चाहिँ अलिकति लङ टर्ममा चाहिँ काम गर्न सक्छ नि, ती मान्छेहरू जोडिने सम्भावना बढी। र अनि त्यो मान्छेसँग अरू फार्मिङ गर्नको लागि जोडिएर के एउटा पार्टनरसिपमा जोडिन सक्ला र दोस्रो कामदार नै भएर जोडिन सक्छ, कामदार नै बढी जोडिन सक्छ यसमा मेरो बुझाइमा के। त्यसले गर्दा चाहिँ यति धेरै ब्याङ्कहरू र नेपाल सरकारले छ नि कुन मोडल गरिदियो भने मान्छे इन्भल्भ हुन सक्छ नि त प्रफिट कमाउन। कुन मोडल अब यो यतिन्जेलसम्म गरेको चाहिँ लेसन लर्न भयो, अब हामीलाई चाहिँ 8000 मेट्रिक टन डिमान्ड छ, सप्लाई एकदम कम छ, त्यो 8000 पनि भोलि गएर त 80,000 होला नि अहिलेको त्यो 8000। र नेपाललाई कफीको चाहिँ हब बनाउने कन्सेप्टमा आयो भने कुन मोडल सरकारले राज्यले गरिदियो भने चाहिँ त्यो हुनसक्छ जस्तो लाग्छ।
सानो सानो कुराबाट गऱ्यो भने हुन्छ लाग्छ। हामीलाई विशाल ठुलो चाहिएको छैन, नेपाल देशै हाम्रो सानो छ in comparison to other countries होइन। सानो सानो कुराहरू जस्तो हो अहिले हाम्रो नेपालमा के छ, कुनै पनि अहिले जस्तो जिल्लामा निस्केर हेऱ्यो भने एउटा व्यक्तिसँग 20 रोपनी 50 रोपनी हद से हद भयो भने 20 रोपनी होला, नत्र 5 रोपनी 2 रोपनी 3 रोपनी छ। जब जग्गाहरू टुक्रा भइसकेको छ। ल मानिलिनुहोस् म विदेशबाट अहिले फर्केर आएँ, एउटा उदाहरणको रूपमा कुनै व्यक्ति विदेशबाट फर्केर आयो, उसँग पैसा पनि छ, लगानी पनि गर्छु उसले भनेर भन्छ भने कफी खेती गर्नको लागि त सुरुमै अब हाम्रो नेपालमा कस्तो भने कन्ट्र्याक्ट छ नि, जग्गाको कन्ट्र्याक्ट गर्न सक्ने त्यो ल नै मलाई त मैले त्यति धेरै ल मलाई थाहा छैन त्यसबारेमा, तर अधिकांशको गुनासो के छ भने त्यहाँ कन्ट्र्याक्ट गर्न सकिँदैन। कारण के, 4 वर्षसम्म तपाईँले गर्नु पऱ्यो, तपाईँलाई चाहिँ 20 रोपनी 10 रोपनीमा खेती गरेर त अब उत्पादन त्यति पुग्दैन। अहिले डाक्टर साहबले चाहिँ ल म 500 रोपनी जग्गा चाहिँ एक चक्राबन्दी गरेर एक ठाउँमा ल्याएर म कफी खेती गर्छु भनेर लाग्नुभयो भने 2 वर्ष 4 वर्ष गरिसके पछाडि फेरि चाहिँ त्यो जग्गा धनीले चाहिँ वापस माग्छ। धेरैलाई अहिले समस्या त्यही परिराखेको छ। त्यस कारणले गर्दा पहिला एउटा त ल एउटा छुट्टै कफीको लागि मात्रै ल्याउन पऱ्यो, कफीको लागि मात्रै नियम गर्नुपर्छ मिल्छ भने हदबन्दीको पनि समस्या छ।
फेरि हदबन्दीको पनि समस्या छ,
त्यो एउटा त हदबन्दी
किन कति रोपनीसम्मलाई
75 रोपनीसम्म पाइन्छ, त्योभन्दा बढी जानु पऱ्यो भने चाहिँ उद्योगमा गएर छुट्टै पर्मिसन लिएर काम गर्नु सक्नु पऱ्यो, त्यो छुट्टै भइहाल्यो, त्यो अर्कै प्रोसेस भइहाल्यो त्यो।
फेरि गाह्रो छ
तर होइन भाडामै लिएर गर्छु ल ठिक छ, अहिले चाहिँ मानिलिनुहोस् लमजुङमा जग्गा छ, म चाहिँ त्यहाँ भाडामा लिएर 500 रोपनी जग्गामा चाहिँ कफी खेती गर्छु भनेर मैले यदि आँटेँ, कुनै व्यक्तिले आँट्यो भनेदेखि समस्या के छ भनेदेखि त्यो त सबै त एकट्ठा गर्नु पऱ्यो नि त, करार गर्नु पऱ्यो नि ती सबैका। अब 10 वर्ष 15 वर्ष 20 वर्ष लिजमा चाहिँ लिनु सक्नु पऱ्यो। अब त्यो 10 20 वर्ष 25 वर्ष लिजमा लिँदाखेरि चाहिँ अब भोलि 2-4 वर्ष भइसके पछाडि उत्पादन भइसके पछाडि अब त्यो भोलि आफ्नो ठाउँमा चाहिँ उसले जतिखेर पनि अन्तिममा जे लेखे पनि लास्टमा चाहिँ 3-4 महिनाको अग्रिम सूचना भएपछि जग्गा फिर्ता गर्नुपर्छ भनेर भन्ने हुन्छ। तपाईँको लगानी परेको छ, तपाईँको सपना त्यसमा छ, 20 वर्ष 25 वर्षको लागि तपाईँले प्लान गर्नुभएको छ, 2 वर्ष लगानी गरिसके पछाडि ल मेरो जग्गा मलाई फिर्ता चाहियो भनेर कसैले तपाईँको एउटा जग्गा मागिदियो भनेदेखि के गर्ने, त्यसको ग्यारेन्टी कसले लिने? एउटा त्यहीबाट समस्या सुरु भयो एउटा। अर्को कुरो मलाई बारम्बार परिरहेको छ, हरेक दिन जस्तो एउटा दुईवटा अथवा हप्तामा 4-5वटा मलाई चाहिँ फोन आइरहेको छ, साथीहरू हुनुहुन्छ म कफी खेती गर्न मन लाग्यो, ल सर मलाई चाहिँ सिकाउनु पऱ्यो, गर्नु पऱ्यो, भन्नु पऱ्यो भन्नुहुन्छ। मैले जानेसम्म भ्याएसम्म मैले गरिरहेको छु। कतिजनालाई कहिलेसम्म सिकाउने, एउटा रोग व्याधि लाग्यो कहाँ गएर सम्पर्क कहाँ गर्ने, मानिन्छ अहिले हजुरले कफी खेती गरिराख्नु भएको छ, कफी खेतीमा एउटा चाहिँ रोग आयो व्याधि आयो भने कहाँ छ त कफीको त्यसलाई गएर उपचार गर्ने, कहाँ सरलाई सहयोग गर्ने निकाय कहाँ छ? नामको लागि थुप्रै छन्, तर के जेन्युनली छन् त साँच्ची नै? ल भोलि रिसर्चमा बजारमा निस्केर ल मेरो बारीमा चाहिँ यस्तो समस्या आयो, ल गरिदिनु पऱ्यो हेरिदिनु पऱ्यो भनेर ल भनौँ त, खोइ त त्यो कहाँ छ त? एउटा रोस्टर बनाउन सकेन, विज्ञहरूको एउटा रोस्टर बनाउन सकिन्न जहाँ कि त्यो चाहिँ हेल्प सेन्टर, जबकि नेपालमा सबैभन्दा राम्रो कफी उत्पादन हुन्छ भन्ने हामीलाई थाहा छ र सबैभन्दा बेस्ट क्रप नेपालको कृषि कर्ममा चाहिँ कफी पर्छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि त्यसको लागि एउटा स्पेसल एउटा हामीले एरेन्जमेन्ट गर्न सकिँदैन
होइन। अझ मैले के भने नि यो त सबै प्रब्लम भयो, अहिलेको पनि प्रब्लम छ होइन।
हो त्यो होइन। मैले भने यसैलाई हजुर
राष्ट्रले छ नि सुन्नु न, प्रब्लमले सल्युसनमा आएन है, आएन, लेसन लर्न भयो। तपाईँको 30-32 वर्षसम्मको अनुभवमा चाहिँ के हो भने लेसन लर्न नै भयो, ल ठिक छ। तर राज्यले छ नि यदि तपाईँ नै राज्य भयो र अथवा तपाईँले चाहिँ यो देशमा ब्याङ्कले कसरी चलाइदिनु पर्थ्यो होला र राज्यले कस्तो सपोर्ट गर्नु पर्थ्यो र अनि त्यसपछि इन्टिग्रेटेड रूपमा चाहिँ त्यो अर्को एउटा साधारण किसानहरूले चाहिँ अथवा आजको युथहरूले चाहिँ त्यो ठाउँमा मोबिलाइजेसन बसेर कसरी अर्निङ गर्थ्यो र कसरी सस्टेनेबल गर्थ्यो होला भन्ने कुरो चाहिँ तपाईँ यदि राज्य हुने र डिसिजन मेकर हुने भने के गर्नुहुन्छ?
होइन, मैले यही भन्न खोजेको, यही म अहिले यसलाई सहज बनाइदिन्थेँ कि कन्ट्र्याक्ट पोलिसीलाई नै म सहज बनाइदिइहाल्थेँ तुरुन्तै।
कसरी भन्नु?
कन्ट्र्याक्ट चाहिँ नि यदि कफी खेतीको लागि तिमीले ल्याएको छौ भनेदेखि 20 वर्षको लागि ल्याएको छौ भने 20 वर्षको लागि त्यो उसकै भयो, उसकै भयो, उसले पाउनु पऱ्यो।
उसकै भयो, उसकै हो।
नभए भने उसले कसरी ग्यारेन्टी के त, ल नै चेन्ज गर्नु पऱ्यो, एउटा त्यो गर्नु पऱ्यो।
यो ल नै चेन्ज गर्नु पऱ्यो, एउटा त्यो गर्नुहुन्थ्यो।
अर्को कुरो तुरुन्तै यहाँ चाहिँ नि कफीलाई स्पेसल एउटा कृषि सेक्टर बनाएर एउटा छुट्टै एउटा संस्था त अहिले पनि छ, तर त्यसको लागि एउटा छुट्टै चाहिँ फेसिलिटी सेन्टर एउटा तयार गर्नु पऱ्यो जहाँ किसानले तुरुन्तै चाहिँ सम्पर्क गर्न सकोस्। म कफी खेती गर्छु, ल बिरुवा कहाँ पाइन्छ, बिरुवा फलाना ठाउँमा पाइन्छ, यसको लागि चाहिने प्रोसिडर के हो, काम गर्ने के हो, कसरी काम गर्ने, सिकाउने मान्छे को हो, र सिकाउने मान्छे फलाना ठाउँमा छ, फलानाले सिकाउँछ, यी कुराहरू यी एरेन्जमेन्ट गर्नु।
दोस्रो त्यो भयो।
दोस्रो तेस्रो चाहिँ नि लगानी, लगानी कसले गर्ने, लगानी त कृषिमा लगानी गर्ने बित्तिकै जो पनि हच्किहाल्छ, गाडी किन्नलाई जान्छ।
अरू होइन, तपाईँ राज्य भयो के गर्नुहुन्थ्यो?
राज्य भयो भने मैले लगानी चेन्ज गर्छु, लगानीमा चाहिँ कृषि कफी, किनभने कफीमा यत्रो प्रोस्पेक्ट छ, नेपालमा कफी एकदम राम्रो हुन्छ जुन प्रमाणित भइसकेको छ भनिसके पछाडि अब कफीमा लगानी गर्नको लागि तिमीहरूले लगानी गरे हुन्छ भनेर ब्याङ्कलाई मैले एडभाइस गर्छु।
कसरी एडभाइस गर्नुहुन्छ?
कफीमा प्रमाणित भयो नि त,
होइन, ठिक छ। अब भनौँ न, एकजना कोही अहिले 18-20 वर्षको केटाले, इक्जाम्पल यहाँ ल्याउँ सानो कुरोबाट, उसले चाहिँ कफी खेती गर्न खोज्यो, अब उसले कफी खेती गर्दाखेरि रह्यो 4 वर्षसम्म ऊ सस्टेन हुन सक्दैन भने अब तपाईँले कस्तो ल बनाउनुहुन्छ?
हो, त्यसलाई बिजनेस जुन उसको प्रपोजल छ त्यो बिजनेस प्रपोजलको आधारमा उसले पैसा पाउनु पऱ्यो कि हो।
पैसा पाउनु, अनि 4 वर्षसम्म त उसले ब्याज तिर्नै सक्दैन नि ब्याङ्कले।
त्यसकै लागि स्पेसल, उसको लागि चाहिँ स्पेसल फेसिलिटी हुनु पऱ्यो होइन,
कस्तो फेसिलिटी? किनभने 4-4 वर्षसम्म त ब्याङ्क ठेक्न सक्दैन होला नि।
ब्याङ्कले थेक्न सक्दैन होला, अब त्यसको लागि त इन्टरभेन गर्नु पऱ्यो नि त, ब्याङ्क त प्राइभेट अर्गनाइजेसन भयो। यो कुरा चाहिँ अब फेरि सरकारले लिनु पऱ्यो
होइन, प्राइभेट नि यस्तो छ, तिनवटा त पब्लिक ब्याङ्कहरू छ नि, तिनवटा त नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क त पब्लिक ब्याङ्क छ, जहाँ खरबौँ पैसा नि छ होइन। फेरि एग्रिकल्चर ब्याङ्क त त्यसकै लागि भनेर जन्मिया ब्याङ्क पनि हो नि नेपालको। भने यो 4 वर्षसम्मको लागि छ नि। अझै म जोड गरिरहेको छु कुरो के भनेदेखि म मोर प्र्याक्टिकल कुरो सोध्दैछु, जसले चाहिँ त्यो एकजना कोही युथ म कफी खेती गरेर जीवन बिताउँछु भनेर भोलि लाखौँ युथ चाहिँ त्यसमा आयो, 4 वर्षसम्म ऊ टिक्ने मोडालिटी र सरकारले टिकाउने मोडालिटी के हो त? यदि तपाईँ नै डिसिजन मेकर हुनुभयो भने अब यो 30 वर्षको अनुभवले चाहिँ के देखाउँछ मैले भन्ने?
होइन। त्यही त यो प्रोसेस जुन प्रोसेस छ अघि मैले भनेको 3-4वटा कुराहरू त भइ नै हाल्यो, त्यसभन्दा बाँकी र लगानीको कुरा आयो कि हो। लगानीको कुरोमा चाहिँ नि सरकारले त्यसमा चाहिँ सब्सिडी दिनु पऱ्यो कि कफी खेती गर्छु किनभने
होइन, सब्सिडी 4 वर्षसम्म दिन सक्ला
दिनु पऱ्यो, किनभने त तपाईँसँग छ नि त, प्रमाणित छ नि त, तपाईँले गर्छु भनेर जग्गा लिनुभएको छ, लिज तपाईँले जग्गा लिनुभएको छ, तपाईँसँग फेसिलिटी सेन्टर छ, गर्न सकिने सिकाउने मान्छे छ, तपाईँसँग गर्न सक्छु भन्ने तपाईँसँग चाहिँ नि आँट छ, तपाईँ गर्न लाग्नुभएको छ भनेदेखि तपाईँले त त्यही त थेक्नु पऱ्यो नि, नत्र कसरी उमा लाग्ने त नि, कसरी सम्भावना हुन्छ?
अथवा अर्को कुरो पनि छ, मलाई के लाग्छ भने कि यो कुरोलाई एउटा कुरो चाहिँ के हो भन्दा कर्पोरेट सेक्टरका मान्छेहरू जहाँ चाहिँ हाइड्रोमा हालिरहेको छन्, हाइड्रो पनि आजभोलि त हुन्न नि, कति वर्ष लाग्छ?
हजुर हजुर, धेरै लाग्ला हाइड्रोलाई। हजुर हजुर, हो,
3-4 वर्ष कति लाग्छ? हाइड्रो पनि पैसा त हालिरहेको छ नि, अहिले त एउटा सेक्टर त खरबौँ पैसा हालिरहेको छ नि, हाइड्रो जस्तै गरेर यसलाई लान सक्ला
हाइड्रोभन्दा राम्रो लानुपर्छ, किनभने हाइड्रोले अहिले वातावरणमा कति असर पारिरहेको छ त्यो कुरा हामीले ख्याल गर्नु पऱ्यो।
होइन?
यो क्लिन इनर्जी हो, यो ग्रिन इनर्जी हो। हेर्नुहोस्,
What ever, यसमा मैले के छ नि त्यो पाटो एउटा छ है। फेरि उनीहरूले पनि यो कार्बनको बारेमा चाहिँ छुट्टै पैसा छुट्याएर अनि यसलाई चाहिँ क्लिन इनर्जीतिर चाहिँ लैरहेछ है। तर मैले कहाँनिर जोडेँ भनेदेखि जस्तो 4 इयर्सको लागि जस्तो हाइड्रोलाई के गरिरहेको छ नि 20% ब्याङ्कको लोन, आज 80% र पिपुलको इक्विटी 20% गरिरहेको छ नि। भनेपछि त एग्रिकल्चरले पनि त्यो मोडल लग्यो भने अलि सफा अलि सहिलो होला, एउटा त्यो बाटो। अनि दोस्रो कुरो चाहिँ मैले अहिलेसम्मको डिस्कसनबाट के बुझेँ भनेदेखि हामीले चाहिँ छ नि यो साना एक इन्डिभिजुअल फार्मिङभन्दा पनि कमर्सियल फार्मिङ गऱ्यो भने सफल त्यसमा सहिलो होला। अनि थर्ड कुरो चाहिँ के छ नि जसले करोडौँ अरबौँ लगानी गर्ने त्यो अरू सेक्टरहरू छ नि, जस्तो स्कुल कलेज नि अहिले करोडौँ अरबौँ पुगिसक्यो, अनि हस्पिटलहरू त्यस्तै पुगिसक्यो, हाइड्रो त्यस्तै पुगिसक्यो भनेदेखि हस्पिटालिटी सेक्टरहरू त्यस्तै पुगिसक्यो भनेदेखि त्यस्ता सेक्टरको मान्छेले को पनि इन्भेस्टमेन्ट यस्तो सेक्टरमा हात हाल्यो भने ती त 4 वर्ष वेट गर्न सक्छ नि।
अनि त्यहाँ कामदारको चाहिँ अब इम्प्लोइमेन्टको चाहिँ बढी क्रिएटिभ हुन्छ भन्ने मलाई लाग्यो।
यसमा डाक्टर साहब रोकेँ, मैले रोकेँ किन यसमा दुईवटाको तरिकाबाट हेर्नुपर्छ। एउटा नेपालको कफी राम्रो छ, त्यो राम्रो हुनुको पछाडिको कारण के हो भन्ने पनि हामीले केलाउनुपर्छ। त्यो कारण चाहिँ के हो भने फेरि हामी सेलेक्टिभ पिकिङ भन्छौँ र इन्डिभिजुअल फार्मरहरूले, साना किसानहरूले उत्पादन गरेको कारणले गर्दाखेरि राम्रो कफी, राम्रो क्वालिटीको कफी बनिरहेछ। त्यस कारणले गर्दाखेरि यसलाई मासमा लगेर एकदम कमर्सियल ग्रेडको मात्रै कफी उत्पादन गर्ने अथवा चाहिँ कर्पोरेट हाउसलाई मात्रै इन्भल्भ गराउने मोडालिटीमा गइयो भनेदेखि फेरि काम गर्दैन। किनभने हजुर हजुर
हो, मैले चाहिँ यसमा जोडेँ, अरू होइन, उसले इन्भेस्टमेन्टको चाहिँ कुरोलाई उसले 4 इयर्स ठेक्न सक्छ, किसानले ठेक्न सक्दैन। यो त कमर्सियल हाउसले गरे नि, कर्पोरेट हाउसले गर्दाखेरि पनि उत्पादन गर्ने त साना किसानले हो नि, त्यही किसानले उत्पादन गर्छ। उसले राम्रो इन्कम दियो भने र उसले अब नेपालमै काम गर्छ अहिलेको युथहरूले, र विदेशबाट फर्केर पनि त्यसमै काम गर्छ। भनेदेखि मेरो सोच के हो भने मात्रै 4 वर्ष सस्टेन गर्न त फेरि अरू किसानले सक्दैन, जो कमर्सियल बिग हाउसका मान्छेले मात्रै गर्न सक्छ र तलको मान्छेले त काम त लगाउनै पर्यो, गर्ने उनीहरूले नै हो है। भनेपछि यो सेक्टर चाहिँ के गर्नुपर्ने देखिन्छ भने इन्भेस्टमेन्ट चाहिँ मैले भन्दाखेरि चाहिँ कमर्सियल र कर्पोरेट भनी है, त्यो सस्टेनेबिलिटीको लागि, सस्टेन गर्नुको लागि, किनभने थोरै पैसा भएकोले स्टार्ट गर्न सक्ने तर लङ टर्म वेट गर्न सक्ने, त्यो हिसाबले चाहिँ अब सरकारले अब यस्तो गर्दै पनि हुन्थ्यो होला नि, जस्तो यति पर्सेन्ट एमाउन्ट चाहिँ कफी व्यवसायहरूलाई छुट्याउनु पर्ने भनेर।
हो। जस्तो गोरुबडा खेती जसले गरिराखेको छ भने सरकारले अहिले टनल बाँडिराखेको छ होइन।
हो,
स्थानीय निकायमा हामी कुरा गरौँ न, एकदमै तल्लो तहबाट अहिले कफी यत्रो छ भनेर हामी भनिरहँदाखेरि कतिवटा स्थानीय निकायलेमा चाहिँ बाध्यकारी बनाएको छ त कफी खेतीको लागि तिम्रो जिल्लामा तिम्रो वडामा पनि सम्भावना होला, त्यहाँ कफी खेतीको लागि पहल गर भनेर, त्यो त छैन नि, एकदमै न्यून छ नि। त्यस कारणले गर्दाखेरि गोरुबडा खेतीको लागि हामी गरिरहेको छौँ, बाख्रा पालन गर्नलाई उसले चाहिँ लोन पाइराखेको छ भने अब अहिले हजुरकै चाहिँ जिल्लामा गएर वडामा गएर म कफी खेती गर्छु भन्यो भने त्यहाँको मान्छे न त्यहाँ प्राविधिक छ, नहुन सक्लान्, त्यहीँ हुन सक्लान्, मलाई थाहा छैन, न त्यहाँ प्राविधिक छ, न त्यहाँ बुझ्ने मान्छे कफीको बारेमा विज्ञ राखेको छ अथवा बुझ्ने मान्छे राखेको छ, न कफीको बारेमा प्लान प्रोग्राममा राखेको छ। त्यो अहिले नेपाल सरकारले चाहिँ माथिबाटै चाहिँ ल कफीको चाहिँ सम्भावना यस्तो रहेछ, यो स्थानीय निकायमा चाहिँ कफीलाई बाध्यकारी बनाऊ अथवा कफीलाई प्रमोसन गर्ने चाहिँ योजनामा राखौँ, कमसेकम बजेट टोटल कृषि बजेटमा कफीको लागि चाहिँ 5% हुनसक्ला, 10%, 20% हुनसक्ला, कमसेकम सुरुवात गरौँ, कफीको लागि पनि केही छुट्याउँ, नर्सरीको लागि केही अहिले लगानी गरौँ भनेर त्यो स्थानीय तहबाट गऱ्यो भने त त्यहाँबाट सक्सेस हुन्छ त्यसलाई नि त।
सबैभन्दा मलाई त्यही भन्न मन लागिरहेको थियो, तपाईँले भन्नुभयो। यो के हुन्छ नि, अहिले त 7वटा प्रदेश छ, 753 पालिकाहरू छन्। 753 पालिकाहरूलाई चाहिँ के छ नि, यो नेपाललाई कफी हब बनाउने भनेर छ नि, हरेक पालिकामा एउटा सर्टेन पर्सेन्ट बजेट राख्यो भने त के हुन्छ नि, किसानहरूलाई छ नि मोटिभेट हुन्छ। ल हरेक घरमा अरू केही गर्नु परेन, हरेक घरमा ल 100वटा बोट लगाऊ, 50वटा बोट लगाऊ, हरेक घरले लगाउने हो भने त यो देश त कफीमय हुन्छ नि। र अनि त्यसपछि कति हेर्नु त, एकै वर्षमा 4 वर्षमै छ नि, 4 वर्षमै देशभर एउटा हुन्छ। तपाईँ एउटा उदाहरण दिन्छु, यो 2046 सालपछि छ नि सरकारले बुद्धि लगायो तर पैसा लगाउनु परेन। त्यो के हो भन्दा कम्युनिटी फरेस्ट। कम्युनिटी फरेस्टको कन्सेप्ट ल्याइदियो नि, देशभर हाम्रो जङ्गल मजासँग बढ्यो। एउटा सानो एउटा आइडिया पिच गर्दामा हेर्नुहोस् त, भनेदेखि यो साँच्चै भन्नुपर्दाखेरि चाहिँ राष्ट्रले छ नि यो 753 नगरपालिकाहरूलाई चाहिँ कम्पलसरी यति पर्सेन्ट चाहिँ ल एउटा घरलाई यति चाहिँ कफी कम्पलसरी गरिदिने हो भने 4 वर्षमा त हाम्रो देशबाट कफी चाहिँ बाहिर लगेर यति धेरै हुनसक्छ।
यसमा जोडेँ यो कम्युनिटी फरेस्टमै अहिले रवान्डा उदाहरणको लागि देशमा यो कफी भनेको चाहिँ छारीमा हुने चिज हो, जङ्गलभित्र हुने चिज हो, वाइल्ड फरेस्टमा हुने चिज हो। अहिले नेपालको जति पनि अहिले सामुदायिक जङ्गलहरू भनेर भनेका छौँ, त्यो सामुदायिक जङ्गलमा अफकोर्स गाह्रो छ, मैले यहाँ भने जस्तो सजिलो चाहिँ छैन, तर ती जङ्गलहरूमा कफी लाउन सक्ने यदि नियम बनाइदिने हो भने त्यसको लागि पहल गरिराखेका छन् साथीहरूले, पहल गरिराखेका छन्, विभिन्न ठाउँमा चर्चा भइरहेछ, सरकारले पनि पहल गरिरहेको छ, त्यसलाई इम्प्लिमेन्ट गर्न खोजिरहेको छ। तर यदि जङ्गलमा पनि कफी खेती गर्न सकिने यदि चाहिँ नियम बनाउन सकियो र त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सकियो भने त्यो झन् सुनमा सुगन्ध हुन्छ।
होइन, यस्तो छ, के हो भने हाम्रो साथीहरूले पनि त्यहाँ पहल गरिरहेको छ, सरकारले पनि पहल गरिरहेको छ भनेको छ नि, रोकियो कहाँबाट?
रोकिएको यस हो, अब अगाडि त्यसलाई चाहिँ दमदार रूपमा चाहिँ अगाडि लिएर जानलाई त कोही लिडर चाहियो नि।
लिडर त को के कृषि मन्त्री होला?
कसैले गर्नु पर्यो होला। अब त्यो या त अब यही सरकारको कुरा घुम्दै घुम्दै फिर्दै कुरा त्यही आउँछ होइन,
होइन, कृषि मन्त्री थियो भने यो होइन सिधै त्यही भएर एउटा सिङ्गल सानो डिसिजनले गर्दा देश कायापलट हुन्छ।
हो
र अब यो हाम्रो कफीको बारेमा अरू तपाईँको अनुभव सुनाउनु पर्ने अरू केही बाँकी छ?
केही छैन। यही दुइटा अहिले हामीले जुन लास्टमा अन्तिममा जुन कुराकानी गरियो, एउटा चाहिँ नि स्थानीय क्षेत्रलाई पनि ल नेपालमा चाहिँ कफी यस्तो हुने रहेछ, हुँदो रहेछ, प्रमाणित भइसकेको छ। यहाँ कार्यक्रम कमसेकम कफीको कार्यक्रम राखौँ, थोरै बजेटको होला, थोरै पैसाको होला, तर कमसेकम अवेरनेस हुन्छ, सेन्सिटाइजेसन हुन्छ, मान्छेहरूलाई चेतना जाग्छ। त्यस कारणले गर्दाखेरि हुन सक्ने यो यो प्यारामिटर्सहरू हुन्, यो यो क्षेत्र चाहिँ तपाईँको वडामा जिल्लामा कहाँ कहाँ ठाउँ छ, यसमा कफीको खेतीको लागि सम्भावना के छ यो हेरौँ भनेर चाहिँ त्यो एउटा मात्रै कार्यक्रम राखिदिने। र कम्युनिटी फरेस्टमा पनि कम्युनिटी लेभलमा यो ग्रुपमा हुने काम हो, इन्डिभिजुअलमा होइन, त्यो ग्रुपमा हुने काम भएको हुनाले ल सम्भावना के छ भनेर त्यसको लागि मात्र थोरै पहल गरिदियो भनेदेखि पनि यहाँले भने जस्तो 4-5 वर्षमा 10 वर्षमा हामीले फेरि यो कफीको बारेमा कुरा गर्दाखेरि यतिको धेरै गुनासो, यतिको धेरै सिकायत गरिराख्नुपर्ने जस्तो मलाई लाग्दैन।
एकदम ठिक लाग्यो डाक्टर साहब। लगभग हामी 1 घन्टा छलफल गऱ्यौँ। तपाईँको 30 वर्षको अनुभव चाहिँ हामीले 1 घन्टामा छलफल गऱ्यौँ। यो चाहिँ अब सम्बन्धित निकायले सुनेर अगाडि बढ्ने र अनि त्यसपछि गएर युथहरू चाहिँ एकदम एक्टिभ भएर लाग्नुहुन्छ होला भन्ने हामीले आशा गर्ने हो। अब त्यो भोलि एक्जिक्युसन भने त हाम्रो पालो रहेन, हाम्रो अनुभव।
यो क्षेत्रको म आफू पनि म जिम्मेवार व्यक्ति मान्छु, मैले आफूले काम गरेको छु, म यही क्षेत्रले मलाई खान दिएको छ, यही क्षेत्रमा म लागेको छु, मैले सक्ने पहल म गर्छु यो क्षेत्रमा। किनभने राज्यलाई मात्रै अथवा अरूलाई मात्रै दोष दिएर केही हुनेवाला छैन, मैले गरी पनि राखेको छु। जस्तो मैले अघि हामीले कुराकै दौरानमा भन्यो नि, यहाँबाट एक्सपोर्ट गरेर एउटा व्यक्तिले केही रकम चाहिँ नेपालमा ल्याइराखेको छ, नेपालको कफीलाई संसारभरि चिनाउनुको लागि मैले चाहिँ रात दिन लागेर चिनाइराखेको छु भने त्यो मैले देशलाई गर्न सक्ने कन्ट्रिब्युसन हो जस्तो मलाई लाग्छ। त्यो आफ्नो तर्फबाट र अरू हुन सक्ने मसँग भएको ज्ञान र अनुभव मैले बाँडेर के गर्न सक्ने गर्नुको लागि म तयार छु। अरू क्षेत्रहरू पनि त्यसमा लाग्यो भनेदेखि चाँडै काम हुन सक्छ होला।
हस्, thank you doctor साहब। अब हामी फेरि नेक्स्ट टाइममा पनि केही त्यस्तो भयो भने प्र्याक्टिकल कुरामा, अब हामी धेरै ओपिनियनको कुरो पनि छैन, हाम्रो फिलोसफीको कुरो पनि केही छैन होइन, हामी प्र्याक्टिकल बेसमा चाहिँ फेरि हामी सहभागी हौँला, छलफल गर्नु। हस् त, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हस्।